नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोके। आजको सन्दर्भमा हामीले बोलाएका थियौँ डाक्टर ऋषिकेश पन्थीज्यू। उहाँ सार्वजनिक संस्थान तथा प्रशासनविद पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी नेपाल जुन वायु सेवा निगम सधैँ घाटामा भन्ने यो प्रश्न बारम्बार उठिरहेको छ। उहाँले यो सम्बन्धी रिसर्च पनि गर्नुभएको छ। आज हामी विशेष गरी यो वायु सेवा निगम किन सधैँ घाटामा जान्छ, नेतृत्वमा सधैँ अलमलका कुराहरू, नेतृत्वमा विवादका कुराहरू, इन्जिन लगायतका यावत समस्या, भ्रष्टाचारका कुराहरू पनि उठ्ने गरेका छन्। आज हामी विशेष गरी वायु सेवा निगमको वर्तमान अवस्था, चुनौती र समस्या, सम्भावनाका विषयमा रहेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो पुरानो प्रश्न हो होइन, वायु सेवा निगम चाहिँ सधैँ घाटामा किन भन्ने खालको यो आम मानिसको पनि एउटा जिज्ञासा छ। यहाँले अध्ययन गरेको हिसाबले, रिसर्च गरेको हिसाबले चाहिँ साँच्चीकै वायु सेवा निगम चाहिँ घाटामै हो?
यो पब्लिकमा आएको हल्ला जस्तो चाहिँ अलिकति फरक हो। यहाँले हेर्नुभयो भने 17 असार 2015 सालमा नेपाल वायुसेवा निगमको स्थापना भयो। त्यसपछि त्यो हिस्टोरिकल कर्मोलोजीहरू यहाँले स्टडी गर्नुहुन्छ भने 2048 सालसम्म, 2048-49 सालसम्म नेपाल वायुसेवा निगममा के अरे नाफामा छ। जब नेपालमा लोकतन्त्र आयो अथवा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि के भने राजनीति नियुक्तिहरू चाहिँ बढी मात्रामा हुन थाले। संस्थामा प्रोफेसनलिजम, योग्यता, भिजन, मिसन, गोल भएको र एकाडेमिक, साउन्ड एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छेभन्दा आफ्नो मान्छे भनसुन नातागोताहरू नियुक्ति हुने प्रणालीको विकास हुन थाल्यो।
कति सालदेखि यो चाहिँ?
यो प्रायः 48 साल, 48-49 सालको आर्थिक वर्षको डाटा हेर्दाखेरि त्यो देखिन्छ।
हजुर।
मैले यो विषयमा धन्नै धन्नै 48 वर्षको डाटाको एनालाइसिस गरेको छु। 48 वर्षको डाटा एनालाइसिस त 12 वर्ष मात्रै निगम घाटामा छ। करिब करिब 36 वर्ष चाहिँ 34-35 वर्ष चाहिँ निगम चाहिँ के त नाफामा छ। यसलाई चाहिँ हामी कुन मुलुकमा छौँ, यो मुलुकको पोलिटिकल स्टेबिलिटी कस्तो छ, प्रशासनिक संयन्त्र कस्तो छ र यहाँको चाहिँ इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्ट कस्तो छ, यसका आधारमा जज गर्नुपर्छ जस्तो लाग्छ। अहिले तपाईँले हेर्नुभयो भने 47-48 सालबाट यता आउँदाखेरि धामिजा, लाउडा, सिएसियर, चाइना साउथर्न 78 सालमा प्राइभेट काण्ड र 80-81 सालमा आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल एयरलाइन्सबाट खोसेर अडानी ग्रुपलाई दिने भनेर काण्डहरू काण्डै काण्डले चाहिँ गर्दा यो निगम चाहिँ एकदम जर्जर अवस्थामा पुगेको छ, जर्जर अवस्थामा पुगेको जस्तो मलाई लाग्छ।
बदनाम भएको छ। ओहो। अब यो कारण त यहाँले बताउनु भयो होइन, यो खास चाहिँ किन यस्तो भइरहेछ, घाटामा किन गइरहेछ, घाटामा जानु हुन्थ्यो कि हुन्थेन, के लाग्छ, फाइदामा कसरी लाने?
होइन, सबैभन्दा पहिलो कुरो भनेको त management leadership is all around the all भन्छ कि म्यानेज भाषामा। जब लिडरसिप नियुक्ति हुन्छ, व्यवस्थापनको मुख्य मान्छे managing director a CEO a chairman, executive chairman हामीले जे भनौँ, यहाँहरू चाहिँ कस्तो हुनुहुन्छ को आधारमा आइन्छ भने लेनदेनको आधारमा या तपाईँको चाहिँ नातागोताको आधारमा या आफ्नो पार्टीमा काम गरेको आधारमा ल्याउने प्रणालीहरू त्यहाँबाट डेभलप हुँदै गयो।
हजुर।
48 पछाडिको ट्रेन्ड बेसिकली यो हो, आज कन्टिन्यू छ अहिले पनि।
आज पनि त्यही छ।
मैले हजुरलाई भन्न खोजेको कुरो के भन्नु होला भने लिडरसिप कस्तो हुनुहुन्छ, मिसन, भिजन, गोल ओरिएन्टेड हुन्छ। त्यसले चाहिँ अर्गनाइजको अब्जेक्टिभलाई चाहिँ टाइअप गर्न सक्नुपर्छ। जब त्यो मिसनै हुँदैन, कुनै संस्था बनाउँछ भने मिसनै हुन्न, भिजनै हुन्न, भिजन नभई त संस्था बन्दैन नि। त्यो मिसन, भिजन, गोललाई त्यो अनुसारको स्ट्राटेजी बनाएर सम्बन्धित संस्थाको अब्जेक्टिभसँग टाइअप गर्ने नै त्यसले चाहिँ पर्फर्मेन्स एचिभमेन्ट गर्न सक्ने हो, आउटपुट निकाल्न सक्ने हो। जब लिडरसिपको उसमा हुँदैन, लिडरसिपको विभिन्न टाइप हुन्छ क्या, क्रिस्मेटिक लिडरसिप हो कि आइडियल लिडरसिप हो कि होइन, इन्थुजियम सिर्जना गर्ने लिडरसिप हो कि। जब उसले त्यो लिडरसिपको टेक्नोलोजी थ्योरी नै स्टडी गरेको हुन्न, थ्योरी नै बुझेको हुन्न, जनरल प्रिन्सिपल नै बुझेको हुन्न, उसले त कर्म यो आउटपुट भनेको त टिमवर्क हो नि। लिडरसिप एक्लैले केही पनि गर्ने होइन नि। त्यो जब त्यो मिसन ओरिएन्टेड अथवा भिजन ओरिएन्टेड लिडरसिप हुन्छ, उसले चाहिँ अर्गनाइजको मिसन, भिजन, गोल आर्टिकुलेट गर्छ र आम कर्मचारीका बिचमा एउटा इन्थुजियम मोटिभेसन, यहाँ म आउँदैछु, मोटिभेसन सिर्जना गर्छ।
भने नेतृत्व कमजोर भयो त्यसो भए? हजुर।
मोटिभेसन सिर्जना गर्छ, त्यसले टिम बिल्ड गर्छ। त्यो टिम एक एक टिमले चाहिँ काम गर्न सक्यो भने नै अर्गनाइजले परिकल्पनाका लक्ष्यहरू भेदन हुने हो नि।
हामीसँग ती जनशक्ति नभएर हो कि बाध्य भएर त्यसरी तपाईँले भनेका व्यक्तिहरू नियुक्ति गर्नु परेको अवस्था हो कि हो बाध्यता हो कि एउटा हुन्छ नि मान्छेले लथालिङ्ग भन्छ मन परी गरे हो?
होइन, अब अहिले चाहिँ बेसिकली यो पछिल्लो ट्रेन्डमा हेर्दाखेरि, पछिल्ला दशकहरूमा हेर्दा चाहिँ मान्छेलाई काम गर्ने प्रोफेसनल मान्छे चाहिएको छैन, रिसर्च ओरिएन्टेड मान्छे चाहिएको छैन, योग्यता, भिजन, मिसन भएको मान्छे चाहिएकै छैन कि।
ए
आफ्नो मान्छेलाई त्यहाँ लान सक्न पाए केही मान्छे भर्ना गर्न सकिन्थ्यो, केही आफ्नो अन्य अभिष्टहरू पुरा गर्न सकिन्थ्यो भन्ने लक्ष्यले मान्छे ल्याएपछि त्यस्तो म्यानरसिपले चाहिँ कुनै पनि हालतमा कुनै पनि अर्गनाइजेसन सफल हुँदैन।
भने स्वार्थ षड्यन्त्र
अहिले भएको नेपाल वायुसेना मात्रै होइन, समग्र सार्वजनिक संस्थान सम्पूर्ण नेपालको ब्युरोक्रेसी नै भएको त्यही हो।
सबैतिर यसले जरो गाडेछ है यो प्रवृत्तिले भन्नु न।
यो राजनीतिबाट यो यस्तो अस्थिर छ मुलुक, हेर्नुहोस् त तपाईँ, यो राजनीतिबाट, यो ब्युरोक्रेसीबाट, यो हाम्रो संरचनाबाट, हाम्रो यो डेलिभरी सिस्टमबाट अनि नागरिकले के अपेक्षा गर्ने भन्नु?
अनि प्रक्रिया हुँदैन, नियुक्ति गर्ने प्रक्रिया हुन्छ नि, त्यति ठुलो संस्था हो नि त वायु सेवा निगम भनेको त ओहो मुलुकको।
होइन, नेपाल वायुसेवा निगममा नियुक्ति गर्ने प्रक्रियाहरू छन्, तर कति कानुन त समय सापेक्ष संशोधन भइरहनुपर्छ क्या। 63मा अहिले हामीले जारी गरेको संविधान अहिले 10-12 पल्ट संशोधन भइसक्यो, अझै हामी संविधान संशोधनको बहस चलाइरहेछौँ।
हो
नेपाल वायुसेना ऐन 2019 छ, त्यसले कार्यकारी मापदण्ड योग्यता तोकेको छ कि व्यवस्थापनमा या चाहिँ पर्यटन क्षेत्रमा काम गरेको मान्छे, यति स्नातकसम्म गरेको मान्छे, यस्तो बेला त प्रमाणपत्र पनि त ठुलो योग्यता थियो, त्यो गरेको मान्छे भनेको छ। तर तपाईँले यसरी हेर्नुभयो भने एभिएसनमा धेरै छ क्या। गुम्बा विकास समिति पनि एभिएसन हो, संस्कृति मन्त्रालय गर्छ, तर गुम्बा विकास समितिको अध्यक्ष भएको मान्छे साँच्चै नेपाल वायुसेनामा चलाउन सक्नुहुन्छ त?
ओ
सक्नुहुन्न। प्रश्न यहीँ छ। ट्रस्ट पनि सांस्कृतिक पर्यटन मन्त्रालय अन्तर्गतै पर्छ। ट्रस्टको अध्यक्ष भएको, बोर्ड मेम्बर भएको मान्छेले नेपाल वायुसेनामा रन गर्न सक्नुहुन्छ, सक्नुहुन्न? या कुनै एकाडेमिक इन्स्टिट्युसनमा भएको मान्छेले चाहिँ नेपाल वायुसेनालाई लिड गर्न सक्नुहुन्छ, सक्नुहुन्न? या ट्राभल त नेपाल एयरलाइन्सको रिजर्भेसनको एउटा पार्ट हो नि त, रिजर्भेसनको बुकिङ सिस्टमको एउटा पार्ट हो। ट्राभलकै मान्छे एमडी लिएर आएर साँच्चै यो राज्यको संस्था हाँक्न सक्दैन? प्रश्न यहाँ छ कि एकतालाई के छ, डाइभर्सिटी छ क्या। एकता स्पेसिफिकेसन गर्नु पऱ्यो। हामीले खोजेको के हो त जनशक्ति? तपाईँले देख्नु भएको छ अहिले सरकारले खुला प्रतिस्पर्धा निकालिरहनु भएको छ, आइरहेछ।
ओ विज्ञापन आइरहेछ त फेरि छिटो छिटो नेतृत्व परिवर्तन हुन्छ, यो पनि कारण के हो?
तर म भन्छु र अहिलेको माग हाम्रो के साँच्चै अहिले सरकारले निकालेको जस्तो मापदण्ड खोज्ने हो त? अहिलेको म्यान्डेट त्यही हो त? सरकारलाई दिएको यो आन्दोलनले, यो मुभमेन्टले दिएको म्यान्डेट त्यही हो त? मलाई त होइन जस्तो लाग्छ। संविधानले नागरिकले 21 वर्ष, 35 वर्षदेखि 65 वर्षसम्म जागिर खान पाउने भन्ने प्रावधान छ। यो त जागिर जस्तो होइन नि, यो त एकदम हाई रिस्क भएको संस्था हो।
विज्ञापन त्यो दिएको छैन।
अत्याधिक बोल्ड डिसिसन गर्न सक्ने क्यापासिटी भएको मान्छे चाहिन्छ। जो मान्छे 30-35 वर्ष यहाँ काम गरेर जानुभएको छ, उहाँले चाहिँ पेन्सनहरू उपदानहरू लिएर गइसक्नु भएको छ, उहाँले यसलाई संस्थाको के माया हुन्छ र? संस्थाको मान्छे त युवा हुन्छ, जो भर्खर त्यहाँ काम गर्दैछ, उसँग एकता छ, भिजन छ, मिसन छ, गोल छ, स्टडी छ र काम गर्ने साहसमा राख्दछ, ऊ काम गरौँ गरौँ भन्छ। त्यो किसिमको उत्प्रेरणा भएको, इन्थुजियम भएको युवा मान्छेले हो नि, 35 देखि 65 वर्षको मान्छे ल्याएर अहिले पनि के सफल हुन्छ र? 65 वर्षको मान्छे त हामीले टेस्ट गरिसक्यौँ, निगमभित्रै 35 वर्ष काम गरेका मान्छे 4-5 जना हामीले, म नाम नलिउँ यहाँ,
यस्तो किन गरिरहेको छ त? यो विज्ञापन खुलाउने, फेरि मान्छेहरू राख्ने, निकाल्ने, के
उहाँहरूको आउटपुट देख्नुभयो तपाईँले देख्नुभयो नि, पूर्व महाप्रबन्धक हुनुभयो, पूर्व टेक्निकल मान्छे पनि हुनुभयो, अनि तपाईँको पूर्व डाइरेक्टरहरू पनि हुनुभयो, तर आउटपुट संस्था त झन् तल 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 गइरहेछ त।
हो?
त्यस कारणले सरकारले अब 65 वर्षको खोज्ने होइन, अब त युवा खोज्ने हो, यङ जेनेरेसन खोज्ने हो, जो छ भिजन छ, मिसन छ, यही विषयमा पढेको छ, यही विषयमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, यही विषयमा पेपर प्रेजेन्टेसन गरेको छ, यही विषयमा अन्तर्राष्ट्रिय सेमिनार एटेन्ड गरेको छ, थुप्रै पब्लिक प्रकाशन गरेको छ, त्यस्ता नवयुवाहरूलाई पनि हो क्या अहिले 65 वर्षसम्मको मान्छे ल्याएर खासै जायज छैन त्यो।
त्यो पनि जायज छैन होइन? 35 देखि 65 वर्षको
अनि योग्यता तोकेको छ कानुन र अर्थशास्त्रमा मास्टर डिग्री भने हामीले त्यता मास्टर डिग्री होला धेरै ल्यायौँ त्यहाँ, तर हामीले निगमभित्रभन्दा बाहिर ल्याएको मान्छेले हामीलाई आउटपुट दिनुभएको छ नि, तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ।
हो।
अनि त्यस्तै योग्यता अनि उच्च व्यवस्थापनमा काम गरेको भन्ने कुरा छ, त्यसको परिभाषा के हो त? अध्ययन अनुसन्धान गरेको, एउटा एकाडेमी हाइट गेन गरिसकेको मान्छेलाई काहीँ पनि कुनै पनि देशमा रोकटोक छैन। तपाईँ युरोपतिर हेर्नु न, 34 वर्षमा राष्ट्रपति हुनुभएको छ त, भेनेजुएलातिर हेर्नुहोस्, अर्को अरू कुनै युरोपका मुलुकहरू हेर्नुहोस्। अनि हामी कहाँ त किन सधैँ 80-90 वर्षका, 40-65 वर्षको भन्नु पऱ्यो? अनि किन उच्च योग्यता चाहियो? मैले भनिरहेको छु, एजुकेटेड टिममा काम गर्ने मान्छे हुन्छ। हामीले एजुकेटेड टिममा गर्ने मान्छे सबै मापदण्डहरू ल्यायौँ 10-15 जना, तर उहाँहरूको टेन्डर हेर्नु त, उहाँहरूको कार्य समाधान स्तर हेर्नुहोस् त, संस्था त अधोगतितिर गयो। तपाईँलाई म भन्छु, हामीले कुनै, म आउँदैछु, हामीले कुनै संस्थाको, म तपाईँलाई डेटै भनिदिन्छु, 68-69 सालतिर हामीले कुनै प्राविधिक शिक्षालयमा काम गरेको एकजना ग्रासरुटमा काम गरेको मान्छेले हामी कहाँ नियुक्ति गरेर ल्याउनु भएको थियो, तर उहाँको कार्यकाल एकदम सफल थियो, कमान्डिङ थियो, उहाँलाई सबैले मान्नुहुन्थ्यो, उहाँको भिजन थियो।
यसमा भित्र रहस्य चाहिँ के छ त? त्यसो भए यसरी चाहिँ लथालिङ्ग तरिकाले छोडिदिनु।
अनि योग्यताले के अरे उच्च पदमा राखेको मान्छेले मात्रै काम गर्ने भए त हामीले यहाँभन्दा अगाडि त 36 वर्ष काम गरेका मान्छेहरू लिएर आएका थियौँ, डाइरेक्टरसम्म पक्का ल्याएको थियौँ, डिएमडीसम्म पक्का ल्याएको थियौँ, एमडी नै पक्का लिएर आएका थियौँ।
हो, अनुभवले त गरेन।
उहाँले त आउटपुट दिन सक्नु भएन, डेलिभरी दिन सक्नु भएन, संस्थाको आज स्थिति यो स्थितिमा छ। तर हामीले 67-68 सालमा एकजना सिटिबिटीको खरदार साहबलाई ल्याएर जिएम बनाइदिनु भएको थियो। उहाँको कार्यकाल स्वर्णिम कार्यकाल थियो। भनेपछि यो के का लागि, यो कसलाई ल्याउनलाई यो भइरहेको छ?
अहिले त खस्कियो फेरि,
65 वर्ष उमेर भएको, एजुकेटेड लेभलमा काम गरेको, अनि त्यही विषयमा काम गरेको भने यो कसका लागि भइरहेछ?
फेरि महाप्रबन्ध छिटछिटो परिवर्तन हुने
मलाई त्यो खुला प्रतिस्पर्धा हो जस्तो विश्वास पनि लाग्दैन।
भन्ने चाहिँ खुला भनिएको छ।
मान्छे त यो ल्याउनुपर्छ, इनर्जेटिक ल्याउनुपर्छ, काम गर्न सक्ने मान्छे ल्याउनुपर्छ, पढाइ लेखाइ भएको मान्छे ल्याउनुपर्छ, रिसर्चमा खारिएको मान्छे ल्याउनुपर्छ, युवा मान्छे ल्याउनुपर्छ भन्ने अहिलेको म्यान्डेट हो क्या।
यो प्रवृत्तिमा खराब हो कि नियम कानुन नीतिमै खराब हो त? वायु निगमको होला नि त एउटा प्रक्रियामा।
अब नीतिमा खराब हो भने सरकारले नीति चेन्ज गर्न सक्छ, यो राज्यको निकायले ऐन बनाउन सक्छ।
हजुर।
नेपाल वायु नियम 2019 चेन्ज गरेर नेपाल नागरिक उड्डयन ऐन 2053 को I think दफा 10 जस्तो लाग्छ, त्यहाँ मापदण्डको योग्यता तोकेको छ। एभिएसन सेफ्टी, एरोड्रोम सेफ्टी र एभिएसन म्यानेजमा कम्तीमा 10 वर्ष काम गरेको, त्यहाँ कुनै तहमा काम गरे भन्नुभएको छैन, कुनै तहमा काम गरेको भन्ने छैन, खालि वर्ष उल्लेख गरेको छ। 10 वर्ष aviation management, aviation safety, aircraft security, I think यस्तै विषयहरू छ। त्यसरी बनाउनु पऱ्यो, संशोधन गर्न सकिन्छ नि त, राज्यले बनाउने हो त
तर भद्रगोलमा घुमिरहेछ त्यसो भए अहिले होइन?
घुमिरहेको छ। अब तपाईँ देख्नुभयो नि, फ्रिक्वेन्टली चेन्ज भइरहेको छ। यो चेन्ज, यो स्थिर अवस्थामा त कुनै पनि कार्यकारी भएर आएर काम गर्न सक्ने स्थिति बन्दैन।
यो नेतृत्वले चाहिँ यो संस्थालाई माथि उठाउन सक्ने सम्भावना छैन त्यसो भए।
होइन, नेतृत्व पार्टीको कसलाई भन्ने यो त्यो भन्ने कुरा भएन। अब एक महिनामा हामी कहाँ 3जना मान्छे 4जना मान्छे भइसक्नुभयो, चेन्ज भइरहेछ फ्रिक्वेन्टली।
चेन्ज हुन्छ होइन? यो के हो?
पूर्व कार्यकारी रिटायरमेन्ट हुने बेलामा एक्टिङ एलाई दिनु पर्थ्यो, बीलाई दिएर जानुभयो। बीलाई दिएपछि ए सिनियर भन्ने डिस्प्युट भयो। फेरि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले बोलाएर ए भन्ने व्यक्तिलाई दिएर पठाउनु भयो। हामी कहाँ केही क्रिटिकल इस्युहरू थिए। ए भन्ने मान्छे त निमित्त नै मान्छे हो, निमित्तलाई सबै अधिकार नहुन सक्छ, मिनिममले त प्रत्यावधि नगरे हुनसक्छ।
हजुर।
अनि केही जटिल विषयहरूमा निर्णय गर्न पर्ने हुँदाखेरि यो विषय मेरो टिओआरभित्र पर्दैन भन्ने कुराहरू उठे। त्यो उठिसकेपछि अब कसले सक्छ यो भन्दाखेरि हाम्रो एकजना बोर्ड मेम्बर जो अहिले हुनुहुन्छ उहाँले म सक्छु भन्नुभयो, संस्थालाई त गर्न त परेछ, त्यस कारणले उहाँलाई फेरि सरकारले नियुक्ति गरेर पठाइदिएको छ। उतातिर खुलाको विज्ञापन पनि निकालिरहेको छ क्या, यता पनि नियुक्ति गरेर पठाएको छ, कति समयलाई थाहा छैन उहाँले कति समय काम गर्ने, आफ्नो एस्योरेन्स भयो भने काम गर्न सक्ने हो। म यति महिना यति वर्ष टिक्छु है, मलाई यति वर्षलाई सरकारले पठाएको हो, म यो प्लानिङ गरेर यो अब्जेक्टिभ लिएर आएको हो, मेरो जब डिस्क्रिप्सनमा यो दिएछ सरकारले, यो जब डिस्क्रिप्सनमा काम गर्नुपर्छ, निगमलाई नाफामा लाउनुपर्छ, आउटपुट दिनुपर्छ भन्ने कुरा त उहाँले गर्ने होला। अब नयाँ खुला प्रतिस्पर्धा छ, खुला प्रतिस्पर्धा उहाँ आउने नआउने के एस्योर छ?
के राजनीति हस्तक्षेप छ?
यो त मैले अहिले डेफिनेटली भनिसकेँ, 47-48बाट कन्टिन्यू यो राजनीतिले नै यो नियुक्तिले नै यो चाहिँ चरम क्राइसिसमा गएको हो जस्तो मलाई लाग्छ।
त्यसको गन्ध भाङबना नियुक्ति योग्य व्यक्तिले स्पेस पाएनन् है अहिले पनि।
अब योग्यता के आधारमा नाप्ने भन्ने कुरा इम्पोर्टेन्ट हो, त्यसमा कोही भएला म सबैलाई एउटै तराजुमा हालेर जोख्नु मिल्दैन, वेटमा घटीमाटी हुनसक्छ, तर आउटपुटको हिसाबले त्यति तलमाथि भयो जस्तो मलाई लाग्दैन।
जस्तो इन्जिनको काण्ड पनि आयो नि है एकताका, के हो इन्जिनको काण्ड पनि?
एका दुगा सरको कारणमा राम्रै भयो। हजुर, नेपाल एयरलाइन्सले चाहिँ को 9N1AS भन्ने जहाज चाहिँ ग्राउन्डेड भयो।
हजुर।
ग्राउन्डेड भएपछि हामी एयरक्राफ्ट इन ग्राउन्डेड भएपछि हामी लगभग त्यसलाई छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ सरकारी संस्था भएकोले हामीले ग्लोबल टेन्डर आह्वान गऱ्यौँ, केही कम्पनीहरूले त्यहाँ लिस्टेड भए। लिस्टेड भएका मध्ये IAI भन्छ, इजरायल एयर स्पेस इन्डस्ट्रिज, उहाँले टेन्डर पार्नुभयो। त्यो मेन्टेनेन्सको लागि थियो। पछि त्यसलाई के हो भने 17 सेप्टेम्बर 2023, करिब करिब 2 वर्षभन्दा पनि बढी समय भन्दा 26 महिना भयो अहिले। 26 महिना अगाडि त्यो इन्जिन चाहिँ इजरायल IAIमा पठाइयो। त्यसको 28 तारिक, सेप्टेम्बरको 28 तारिक त्यो इन्जिन त्यहाँ बनाउनु छोडेर जहाज त ग्राउन्डै हुने भयो। इन्जिन लिएर आइयो, अर्को इन्जिन त्यो जहाजमा फिट गरेर फ्री कम्पनीसँग एग्रिमेन्ट गरेर ल्याइयो। त्यो इन्जिन चाहिँ कस्तो थियो भने $2000 तिर्नुपर्ने, पर आवर चाहिँ तपाईँको चाहिँ उडेको चाहिँ $200 तिर्नुपर्ने, त्यो एडिसनल कस्ट सबै गर्दै महिनाको चाहिँ लगभग $2 लाख चाहिँ जान्छ त्यसको। अहिले त 26 महिना भयो, जहाज त हाम्रो चाहिँ 40 दिनभित्र दिने भन्ने एग्रिमेन्ट नै हो, 40-45 दिनभित्र दिने एग्रिमेन्ट हो।
हजुर हजुर।
त्यो बेला त्यो जहाज आएन, एयरक्राफ्ट नआएपछि त्यो जहाज अहिलेसम्म इजरायलमा छ। त्यो बन्यो लिन आइयो भने हामीलाई पत्राचार पनि भयो करिब 5-6 महिना अगाडि, तर हाम्रो अफिसले त्यसलाई ल्याउन, त्यो नेपाल वायुसेना निगमले त्यसलाई ल्याउन सकेन।
सकेको छैन। कारण के रहेछ त, किन सकेन त?
अब त्यहाँ तपाईँको हरेक कन्ट्र्याक्ट एग्रिमेन्ट हुन्छ, त्यो कन्ट्र्याक्टमा एग्रिमेन्टहरू टर्म एन्ड कन्डिसनहरू के के थिए, कति हाम्रोबाट कार्यान्वयन भएनन्, कति त्यो कम्पनीबाट कार्यान्वयन भएनन्,
यी यावत कारणहरू छन्।
यी यावत कारणहरू यहाँ जेलिएको छ। त्यही जेल्नको लागि नयाँ मापदण्ड नियुक्ति गरेको छ सरकारले। हेरौँ अब छिटै आउला।
निजीकरण गरिने विमानलाई भन्ने कुरा पनि उठ्छ क्या बेला बेलामा, यो के हो?
होइन, यो निजीकरण विशेष गरेर सन् 1930को दशकपछि विश्वव्यापी रूपमा त्यो सेकेन्ड वर्ल्ड वारको चाहिँ क्राइसिसलाई थेग्ने, इकोनोमिकल डेभलपमेन्ट गर्ने, होइन, सोसियल डेभलपमेन्ट गर्ने, पब्लिक वेलफेयर डेलिभरी दिने भनेर चाहिँ सार्वजनिक संस्थानको स्थापना हुँदै आए।
हजुर हजुर।
सन् 1950को दशकसम्म चाहिँ सार्वजनिक संस्थानले यति राम्रोसँग आउटपुट दियो कि अत्याधिक काम गरे। र 1900 पछाडिको के डिबेट सुरु भयो भने अब चाहिँ सार्वजनिक संस्थानलाई चाहिँ यसको कार्य सम्पादनमा मापन गरिनुपर्छ है, यसको आउटपुट चाहिँ अपेक्षा भन्दा तल खस्किन थाल्यो। यसको विषयमा ठुलै धेरै रिसर्चहरू हुन्छ, धेरै अध्ययन अनुसन्धानहरू हुन थाले। अनि यसलाई चाहिँ अब होइन यसको मोडालिटी चेन्ज गर्नुपर्छ भन्ने बहस चाहिँ 1950बाटै सुरु भयो। तर 1963मा गएर चाहिँ पेटरबर्ग भन्ने एकजना साइन्टिस्टले अथवा एकजना रिसर्चरले, एकजना प्रोफेसरले के राख्नुभयो भने उहाँले चाहिँ प्राइभेसन भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गर्नुभयो। तर 1968मा त्यो प्राइभेसन शब्द चाहिँ डिक्सनेरीमा आबद्ध भएको छ। 1968बाट 1980को दशकसम्म आइपुग्दाखेरि यो अत्याधिक धेरै सेमिनार हुन थाल्यो प्राइभेटमा। त्यो चाहिँ मार्गरेट थेचरले चाहिँ युकेमा चुनाव जित्नको निम्ति त्यहाँ डेमोक्रेटिक रिपब्लिक पार्टीका मेम्बर हुनुहुन्थ्यो, उहाँले पछि चुनाव पनि जित्नुभयो, उहाँ मिस पनि हुनुभयो। चुनाव जित्ने हत्कडाको रूपमा प्राइभेट ल्याइएको थियो, कुरो बुझ्नु नि। अनि पछाडि 1993मा नेपालमा प्राइभेट पोलिसी आयो। त्यहाँभन्दा अगाडि चाहिँ अ कपाल अफ धान चामल उद्योग भन्छ र एउटा चिउरी घिउ उद्योग भन्ने थियो, ती मात्रै प्राइभेटमा भएको थिए, अरू प्राइभेटमा भएको थिएन। त्यसपछि first phase, second phase, third फेजमा गरेर चाहिँ 30वटा संस्थानहरू सार्वजनिक संस्थानहरू त प्राइभेटाइजेसन भए। त्योमध्ये 18वटा त कोल्याप्सै भइसके, त्यसमध्ये 11वटा त खारेजै भइसके। अब बाँकी कति छन्? 12वटा छन् प्राइभेटाइजेसन गरेका। 12वटा मध्ये 9वटा प्रफिटमा, 3टा घाटामा छ होइन। यो भनेको त प्राइभेटाइजेसन फेल हो। कसरी प्राइभेटाइजेसन त हाम्रो कन्ट्रीमा फेल हो। यो प्राइभेट कसरी ल्याइएको थियो भन्नु होला नि, त्यसलाई चाहिँ UNESCO, World Bank, Asian Development Bank, IMF, International Monetary Fund यिनीहरूले चाहिँ इन्ट्रोड्युस गरेका गरिब जस्तै भनौँ न हाम्रो जस्तो आर्थिक सहायता माग्ने देशहरू, हाम्रो जस्तो मुलुक विकासशील मुलुकहरूमा चाहिँ त्यसलाई चाहिँ इन्ट्रोड्युस गरे।
हजुर।
कसरी गरे? यहाँका पोलिसी थिङ्क ट्याङ्कहरू, यहाँका मिनिस्टर सम्बन्धित मन्त्रालयहरूका विज्ञहरू अथवा मन्त्री क्याबिनेटलाई चाहिँ युरोपमा सेमिनार बनाउने अनि त्यस गरेर इन्फ्लुएन्स गरेर त्यो एन्याक्ट गर्नु। त्यो हाम्रो माटो सुहाउँदो थियो थिएन, हाम्रो भूधरातल सुहाउँदो थियो थिएन, हाम्रो यो संस्थामा एप्लाई उपयुक्त थियो थिएन, त्यो एनलाइसिसको विषयमा पछि आउँछु। तर त्यसका कन्सिक्वेन्स चाहिँ त्यसको इम्प्याक्टलाई के भयो भने त 18 संस्था बन्द भयो। अहिले भएका मध्ये पनि 45 संस्था छन्, 25वटा प्रफिटमा छन्, 15वटा नाफामा छन्।
हजुर।
यो हेर्दाखेरि त प्राइभेट संस्था नेपाल फेल भयो। हामीले विराटनगर जुटमेलमा व्यवस्थापन करार पनि गऱ्यौँ, हरिसिद्धि टाइल कारखानामा हामीले लिजिङ पनि गऱ्यौँ, अनि तपाईँको धेरै संस्थामा हामीले सेयर बिक्री पनि गऱ्यौँ होइन। यो तिनटै मोडालिटी हो नि त, तिनटै मोडालिटी हामी त्यहाँ त फेल भयो। अब अहिले पनि हामी प्राइभेट जानुहुन्छ र नेपाल एयरलाइन्स त 1997मा लिस्टेड भएको प्राइभेट गर्नलाई आज हो र 1997मा लिस्टेड भएको संस्था हो, प्राइभेट थर्ड पेड होइन।
यो आवश्यकतै हो त्यसो भए।
यो आवश्यकता असफल हो क्या।
ए
अब तपाईँ मेरो भनाइ के भने बिराला काला भयो भने सेता भयो भने मुसा मार्ने हो बिरालाले, त्यसको कलरले फरक पर्दैन नि।
हो, हजुर।
समस्या नेतृत्व हो क्या, अहिले लिडरसिपको समस्या हो।
ए
सरकारले राम्रो पहिलो समस्या लिडरसिप हो, दोस्रो इन्सफिसियन्ट एयरक्राफ्ट हो क्या, तेस्रो हाम्रो आन्तरिक व्यवस्थापनका कुराहरू हुन्।
हो,
म तपाईँलाई भन्छु, व्यवस्थापनमा खुला प्रतिस्पर्धा गरेर परीक्षा लिएर लिएर आउँ नि त, युवा ल्याउँ, 45 वर्ष 50 वर्ष नकटेका साथीहरू ल्याउँ न कमसेकम, तिनीहरू त अलिकति डिसिसन त हुन्छ। अनि लौरो टेक्ने बेला भएका हजुरबाहरू लिएर अनि संस्था बन्छ भन्दैन।
संस्था उँभो लाग्दैन।
मैले उहाँलाई इन्सल्ट गरेको होइन, तर त्यही संस्थाबाट पेन्सन पकाएर गइसकेका साथीहरूलाई त्यो युवालाई जति माया हुन्छ नि, त्यहाँ काम गरिरहने मान्छेलाई जति माया हुन्छ नि, त्यो त कम हुन्छ नि। मलाई त्यो संस्था बिग्रिँदा के हुन्छ र? उहाँले त बालीभित्रै सक्नु भएको छ। बाली जसलाई हुन्छ, जसले खेती लाग्छ लटम्म धान पाकेको त्यही बेला असिना पर्दैन, पीडा त्यसलाई हुन्छ कि भएको त्यही हो क्या।
यो विषयमा बहस छलफल संस्थामा निगममा बहस छलफल चल्दैन नेतृत्व बेसमा? तपाईँ जस्तो व्यक्तिहरूलाई बोलाएर बहस हुँदैन?
हाम्रो संस्थामा अर्थात् सार्वजनिक संस्थामा बहस भनेको कुरा एकदम कम हुन्छ। त एकाडेमी भ्यालु जजमेन्टहरू खासै छैन।
ए
कुनै पनि संस्थामा छ जहाँ रिसर्च एन्ड डेभलपमेन्ट भन्ने युनिट खोलिराखेको छ।
त यो त अनिवार्य हो नि त सार्वजनिक संस्थाहरूमा त।
रिसर्चको हाम्रो जस्तो संस्थामा त सधैँ स्टडी गर्नुपर्छ क्या, सधैँ रिसर्च, तर रिसर्चको प्रायोरिटी छैन। Right man at the right time छैन, कुनै पनि संस्थामा छैन, त्यहाँ मात्र होइन। जो पढे मान्छे छ, जो पढे लेखेको मान्छे छ, जो रिसर्च गर्छ, जो एमबिएमा डिसिसन गरेर विद्याभ्यास क ख प्राप्त गरेको छ, क प्राप्त, ती साथीहरू त हाम्रो दर्ता चलानीमा हुन्छन्, दर्ता चलानीतिर राखिदिन्छ, जहाँ काम छैन त्यहाँ राखिदिन्छ। अनि डेभलप कसरी हुन्छ?
ए
पढे लेखेको मान्छे अहिले युरोप भएको कारण के भन्छ, पढे लेखेको मान्छेले हुने हो नि त होइन।
बुद्धिमा बिर्को लगाइदिन्छ भन्नु न।
मान्छे विकास त पढे लेखेको मान्छे right time at the right place हुँदा हुने हो। कर्मचारीका वृद्धि विकास यहाँ नियमित भएका छैन। 3 वर्ष वृद्धि विकास खोल्दैन, अहिलेबाट 3 वर्ष खोले, त्यहाँभन्दा अगाडि 10 वर्ष खोलेको थियो।
यो नियम त छैन नि, त्यो त टिमले लिडरले मिलाउने होला नि त, लिडरसिपले होला नि त।
ओ
कर्मचारीको वृद्धि विकास त नियमित हुनु पऱ्यो नि। त्यो के के अप्ठ्यारा छन्, कानुन अप्ठ्यारा छन् कि अदालतका भर्डिक्ट छन् कि के, सबै त लिडरसिपले म्यानेज गर्ने हो नि। जो लिडरसिप उसले म्यानेज गर्ने हो। लिडरसिपले त टिमवर्कमा काम गर्ने होला नि। लिडर एक्लै केही पनि होइन क्या, मैले अहिले भनिसकेँ, लिडर त टिममा काम गर्ने हो क्या। उसले कर्मचारी बिचमा मोटिभेसन सिर्जना गर्ने हो, काम गरौँ गरौँ वातावरण क्रिएट गर्ने हो, इन्थुजियम सिर्जना गर्ने हो, कर्मचारीलाई मोटिभेट गर्ने हो र कर्मचारीका बिचमा टिमवर्क गरेर टिम स्पिरिटमा काम गरेर नै उहाँले परिकल्पना गरेको गोल एचिभमेन्ट हुने हो, सङ्गठनको आउटपुट बढ्ने हो, सङ्गठनको पर्फर्मेन्स बढ्ने हो, सङ्गठनको पर्फर्मेन्स बढे नै उहाँले क्रेडिट लिने हो, नहुँदा त उहाँ पनि त जस्तो आयो त्यस्तै फर्किने हो, बनाएर जाने होइन बिगारेर जाने हो।
ओ
त्यस कारण टिमवर्क र टिम स्पिरिट इम्पोर्टेन्ट कुरा हो। यो लिडरसिपले सोध्ने विषय हो। अहिलेको लिडरसिप त यहाँले भने जस्तो लिडरसिप चाहिँ छैन, लिडरसिप हुनुपर्छ।
अभावै छ है, सङ्कटै छ।
लिडरसिपको यो सबै यो सङ्कट छ। मैले एउटा रिसर्च गरेको थिएँ नेपालको performance of trading sector public enterprise management in Nepal भन्ने। मैले एउटा विषय रिसर्च गरिरहँदाखेरि 68.9% चाहिँ सार्वजनिक संस्थानका सिइओहरूले चाहिँ न रिस्क म्यानेज गर्न सक्नुहुन्छ, न एसेस म्यानेज गर्न सक्नुहुन्छ, न क्विक डिसिसन गर्न सक्नुहुन्छ। यो त मेरो रिसर्चले देखाएको छ, यहाँले स्टडी गर्नुभयो भने
कारण के हो, किन?
रिस्क टेकिङ बिहेभियर भएन, इनिसिएसन भयो लिडरसिपको जति क्यापाबिलिटी हुन्छ क्यापाबिलिटी भएन। संस्थानमा रिस्क टेकिङ नगरी हुँदैन नि त। रिस्क लिने बोल्ड डिसिसन, भोलि एउटा इन्जिन किन्न पऱ्यो, 5-6 अर्ब कुरा आउँछ, कम्ती 2 अर्ब कुरा आउँछ, होइन हात कमाएर त भएन नि, विधि प्रक्रिया मिलाउनु पऱ्यो, सही सलामत ढङ्गले गर्नु पऱ्यो, तर नियतसँग चाहिँ काम गर्न हुँदैन नि त।
ओ लगानी धेरै छ,
अनि एउटै जहाजको इन्जिन 2 वर्षसम्म 26 महिनासम्म आउने कुरा हुन्छ, कारण यही हो। लिडरसिपले क्विक डिसिसन गर्न सक्नुपर्छ।
यति लामो समय।
रेसनल चोइस भन्छ क्या म्यानेजरले, रेसनल चोइस गर्न सक्छ, विकल्पहरूमध्ये उपयुक्त विकल्प के हो भनेर डिसिसन गर्न सक्ने क्यापाबिलिटी चाहिँ लिडरसिपमा हुनुपर्छ। दोस्रो कुरा, हाम्रो जस्तो संस्था, आज मैले यहाँलाई बाइहट भन्दाखेरि अहिलेको डाटा हेर्नुहोस्, 2025 हेर्नुहोस् चाहिँ टर्किस एयरवेज चाहिँ वर्ल्डको टप 10मा पर्छ। उसँग 505वटा एयरक्राफ्ट छ। ऊ मसँग मेरो प्रतिस्पर्धी हो, ऊ नेपाल एयरलाइन्सको प्रतिस्पर्धा हो। उसले 123वटा मुलुकमा फ्लाइट गर्छ। अनि उसँग लड्ने मैले 4वटा जहाज कसरी छोड्छु? 4वटा जहाज नेपाल एयरलाइन्स कसरी लड्छ? जहाज किन्नु पर्दैन। त्यति मात्रै होइन, कतार एयरवेज 253वटा जहाज एयरक्राफ्ट छ उसँग, लगभग 81-82वटा डेस्टिनेसनले फ्लाइट गर्छ। ऊ नेपाल एयरलाइन्सको प्रतिस्पर्धी हो, कम्पिटिटर हो। त्यस्तै मैले भन्छु, यो त हाम्रो मेगा तपाईँको government airlines to government airlines भयो, यसलाई मेगा क्यारियर भन्छौँ हामी, मेगा क्यारियरका बिचमा भयो।
हो हो,
त्यस पछाडि हजुरको हाम्रो थ्रेट त लो कस्ट क्यारियर हो नि। इन्डिगो छ 405वटा जहाज, एसियाको सबभन्दा बढी प्यासेन्जर बोक्ने कम्पनी हो इन्डिगो। उसले एकैचोटि 377 जहाज अर्डर गरेको थियो।
हामी चाहिँ गर्न किन सक्दैनौँ त?
म आउँछु यो प्रश्न।
के किन सक्दैनौँ?
एयर इन्डिया 153-54वटा जहाज छ, त्यो मेरो हाम्रो प्रतिस्पर्धा हो। एयर अरेबिया छ 85वटा जहाज छ, 95वटा जहाज छ। लो कस्ट क्यारियर हो, सस्तोमा प्यासेन्जर बोक्छ, सुविधा दिँदैन प्यासेन्जरलाई। हाम्रो च्यालेन्ज त्यो हो नि। त्यस कारणले हाम्रो चाहिँ त हाम्रो दोस्रो समस्या नै के हो, पहिलो लिडरसिप हो, दोस्रो इन्सफिसियन्ट एयरक्राफ्ट हो, पर्याप्तमा जहाज नहुनु। जहाज किन सकिन्छ? ए बस्छ हुन्छ र जहाज किन नदिने कुरा हुन्छ र भने छानबिन गर्ने हो नि त राज्यले।
कति कति आवश्यक पर्छ हामी नेपालीको लागि जहाज चाहिँ, हाम्रो लागि?
हामीले त्यो दुइटा, हामीले चाहिँ अब मार्केट यस्तो राम्रो मार्केट छ, यति राम्रो सम्भावना छ हाम्रो।
हजुर।
अहिले एभिएसनको क्षेत्रमा चाहिँ 2 खर्ब करिब करिब 37 अर्बको हाराहारीमा ट्रान्जेक्सन हुँदछ। यो 2022बाट 25सम्मको इन्क्रिजिङ रेसियोहरू नै 7.1%ले यसको मार्केट चाहिँ इन्क्रिज हुँदै गइरहेछ। अब यो पछिबाट के छ, एउटा संस्थाले एउटा रिसर्च पेपरमा भेटेको थिएँ मैले, 2025देखि 2030सम्म 10.4%ले एभिएसन बिजनेस बढ्छ है भनेको छ नेपालमा। अनि अहिले भएको मध्ये हामीले ओटेको कति 13%, 77%, हामीले 17.1% भन्छ तपाईँको 13.1% ओटेको छौँ। 76.9% त विदेशी लैरहेछ, लुटिरहेछ नि विदेशीहरूले।
ओ हो, हेर्नुहोस् त,
यो पैसा त विदेश गएको छ, यो पैसा त मुलुकमा परिचालन हुने हो होइन? त्यो पैसा यहाँ परिचालन गर्नलाई त त्यति हुँदाहुँदै पनि नेपाल एयरलाइन्स सबैभन्दा बढी डलर कमाउने संस्था भएको छ। काठमाडौँ बेसमा सबैभन्दा बढी फ्लाइट गर्ने भइरहेको छ। 4वटा जहाज बोकेर भन्न पनि लाज मन लाग्छ, जम्मा 4वटा जहाज छ।
जम्मा चारवटा।
त्यही पनि चाहिँ अकाल झुकाल हेर्दाखेरि एउटा टेक्निकल हुन्छ, अर्को चल्छ, अर्को चल्छ छ।
हो,
यसलाई पनि हामीले 9-10 घन्टाभन्दा बढी हाराहारी 8-9 घन्टाभन्दा बढी उडाउन सकेका छैन। यही जहाज सिङ्गापुरले चाहिँ अरू एयरलाइन्सहरूले 14-15 घन्टासम्म उडाउन सकिन्छ जहाज, 330 जहाज त त्यो हामी युज गर्थ्यौँ।
ओहो, कति घन्टा हामीले उ गर्न सक्छौँ? त्यो क्षमता चाहिन्थ्यो है।
हामीलाई के भयो, अब लङ हल सेक्टर भएन, समस्या हामी पनि छ नि त। काठमाडौँ दिल्लीको दिल्ली काठमाडौँ साइकल जान्छ, टेकअप एउटा साइकल, ल्यान्डिङ एउटा साइकल, फेरि टेकअप एउटा चार साइकलको यहाँबाट युएसए गएर यहाँ आउँदा पनि एउटा साइकल हो, 2 2 4 साइकल हो नि। त्यसले गर्दा इन्जिनको क्यापाबिलिटीमा इम्प्याक्ट पार्छ। हाम्रो रुट पनि छोटा छोटा भए,
ठुला भए, छोटा भए,
छोटा भए, टेकअप त एकताल गर्ने, लन्डन जाँदा एकताल टेकअप गर्ने हो, एकताल ल्यान्डिङ गर्ने हो, एकताल टुकअप गर्ने, फेरि एकताल ल्यान्डिङ गर्ने, चारपटै गयो। दिल्ली जाँदा पनि त्यही हो, दिल्ली त त्यो घन्टा हावर बढेन, समस्या त्यहाँ छ नि त। कुरा के हो भन्नु भने एयरक्राफ्ट जहाज किन्नुपर्छ, एनी कस्ट जहाज किन्नुपर्छ। हामीलाई अहिले कम्तीमा 10वटा
पैसा छ त जहाज किन्ने नि हामीसँग।
पैसा त म्यानेज गर्छ, अहिले कम्तीमा 10वटा जहाज इन्टरनेसनललाई, अर्को 10वटा डोमेस्टिकलाई चाहिन्छ भन्ने हाम्रो प्लानिङ हो। कम्तीमा त्यो म्यानेज गर्न सकिन्छ। हामीसँग लामो अनुभव भएका साथीहरू हुनुहुन्छ, उहाँलाई अवसर दियो भने 45-46 वर्ष काम गरेर इन्जिनियर हुनुहुन्छ, क्याप्टन साहबहरू त्यतिकै हुनुहुन्छ।
किनेर थन्काउनु मात्र पर्यो भने त फेरि अर्को घाटा हुन्छ नि त, फेरि
चलाउने त व्यवस्थापनले हो नि त।
चलाउन सक्नु पनि हुनु पर्यो।
त्यसै कारण भने तपाईँले भिजनरी लिडरसिप चाहियो, आँटिलो जोसिलो लिडरसिप चाहियो, अनि रिस्क टेकिङ बिहेभियर भएको लिडरसिप चाहियो क्या हामीलाई।
हो, अहिले त त्यस्तै त भइरहेको, किन्ने थन्काउने बिग्रिने।
अहिले समस्या लिडरसिप, पहिलो लिडरसिपै हो। लिडरसिपले भने सबैलाई मिलाउने कुरा, सबैलाई परिचालन गर्ने त लिडरसिप हो। माथिको थ्रेडहरू मिनिमाइज गर्ने पनि लिडरसिपले हो। जति प्रेसर थेक्न सक्नुपर्छ लिडरसिपले, कुर्सी हो लिडरसिप प्रेसर थेक्नुपर्छ र राइट म्यान या त राइट म्यान गर्छ, कर्मचारीलाई मोटिभेट ल्याएर काम गराउने हो। टिम र टिम बेस पहिलो लिडरसिपै हो। दोस्रो कुरा के हो भन्नु होला भने एयरक्राफ्ट किन्नुपर्छ, सकिन्छ। हामीले भनेको थियौँ नि यो 330 जहाज हामीले 35 10% 11%सम्म लोन ल्यायौँ, त्यो महँगो हो नि। राज्य त्यही कर्मचारी सञ्चय कोषले लोन मलाई घरमा 8%मा लोन दिने, 7.5मा लोन दिने। अनि कुनै एउटा बिजनेस संस्था राज्यको संस्थालाई लोन दिँदाखेरि जिटिजी एग्रिमेन्टमा लोन दिँदाखेरि 11% पुऱ्याउने कुरा हुन्छ। अहिले पनि 9.5 10%को हाराहारीमा छ।
ए
त्यो भनेको त बिजनेसको लोन त एकदम एक्सपेन्सिभ लोन हो नि, हाई रेट हो नि त त्यसको त।
हो हो,
अब चाहिँ हामीलाई एक्जिम ब्याङ्कले लोन दिन्छु भन्नुभएको थियो, तत्कालीन महाप्रबन्धक सुगत कंसाकार हुनुहुन्थ्यो, त्यही बेला हाम्रो कुरा भएको थियो। उहाँले चाहिँ भन्नुभएको छ 1.5% बेस रेट भन्दा अब 3% जति ब्याज पर्थ्यो, हामी त्यसमा ल्याउँथ्यौँ। एक्जिम एसियन विकास ब्याङ्कहरूले दिन्छ, अरू थुप्रै ब्याङ्कहरूले दिन्छ नि। अहिले त पैसा त वर्ल्डभरि फ्री छ त। विदेशीसँग लोन लिने, सहजीकरण गर्ने, राष्ट्र ब्याङ्कसँग कोर्डिनेट गर्ने सरकारले गर्न सक्छ, सरकारले चाहन सक्छ।
अहिले ब्याङ्कमा पैसा थुप्रिया छ अहिले पनि होइन त,
अहिले छानबिन हुन्छ भने सरकारले किन्नुहोस् न जहाज किन्नुहोस्, नेपाल एयरलाइन्स दियोस्,
फेरि भ्रष्टाचार हुन्छ भन्छन्, कमिसनको खेल हुन्छ भन्छन् त जहाज किन्ने बेलामा फेरि
जिटिजी एग्रिमेन्ट गरौँ न। होइन नि त, भ्रष्टाचारको नाममा विकास रोक्न चाहिँ पाइँदैन है। संसारका हरेक मुलुकमा भ्रष्टाचार भएका छन् क्या, तर छानबिन भएछ, कारवाही दायरामा परेको छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। भ्रष्टाचार गर्नुहुन्छ भन्ने मेरो मान्यता होइन, तर कुरा के हो भने भ्रष्टाचारको नाममा विकास रोक्न पाइँदैन।
हुन्छ कि हुँदैन जहाज किन्ने बहानामा?
यो छानबिनको विषय भन्छ, यो मेरो विषय परेन। कुरा के हो भने छानबिनको नाममा न बाटोको पूर्वाधार बनाउन रोक्नु भएन।
तपाईँको रिसर्चले देखाउँछ कि देखाउन? तपाईँ रिसर्च गर्ने मान्छे, पढ्ने मान्छे।
मैले मेरो इन्भेस्टिगेसन, मैले यो यसै विषयमा मेरो विषय चाहिँ यता परेन। कुरा के हो भने नि व्यथिति सबै ठाउँमा छ क्या, सबैतिर व्यथिति छ।
विकृति व्यथिति छन् चरम रूपमा भन्ने कुरा छ के?
व्यथिति हुनलाई त तपाईँको चाहिँ व्यथिति त हरेक ठाउँमा छ, तर व्यथितिको नाममा विकास रोक्नुहुन्न भन्ने मात्रै मेन हो क्या।
ओ
विकास गर्नुपर्छ, डेभलपमेन्ट निरन्तर जानुपर्छ। अनि विकासको नाममा खान्छ अरे, भ्रष्टाचार हुन्छ अरे भनेर जिटिजीको एग्रिमेन्ट गरौँ न, सरकारले जहाज किन्छ, आउने कमिसन सरकारको ट्रेजरीमा आउँछ, त्यसले यसको के अरे नेपाल एयरलाइन्सको व्यवस्थापन सुधारमा त्यसलाई खर्च गरौँ। सरकारले चाहिँ जिटिजी एग्रिमेन्ट गरेर जहाज ल्याउन सक्छ, नेपाल एयरलाइन्सले सहजीकरण गर्छ। जहाज त चाहिन्छ त, विदेशीले लुटेर लग्छ सबै रेभिन्यू। यस्तो 2 खर्ब 35 अर्ब रुपियाँ जम्मै विदेशी लग्छ, हामी चाहिँ 35 अर्ब पनि छैन।
हो हो, हेर्नुहोस् त,
अनि मुलुक कसरी बन्छ?
हामीलाई त मन पोल्नुपर्ने हो नि त, हेर्नुहोस् त।
यति मात्रै होइन, नेपाल एयरलाइन्स किन सुदृढ गर्नुपर्छ भन्नु होला भने एक त अर्थतन्त्रको पोइन्ट अफ भ्यूबाट मैले भनिसकेँ। हिजो जापान 1990मा नेपाल एयरलाइन्सको फ्लाइट हुँदाखेरि जापानमा डाइरेक्ट एक्सेस थियो, जापानिजहरू धेरै आउँथ्यो। पछि बिचमा फ्लाइट भएन, त्यो ट्रेन रोकियो। किन? ट्रान्जिट भयो नि। जब लामो हवाई डेस्टिनेसन हुन्छ र राष्ट्रिय ध्वजवाहक सुदृढ हुन्न, त्यहाँ चाहिँ हवाई डेस्टिनेसन महँगो हुन्छ कि।
हो,
मैले एउटा इक्जाम्पल रूपमा यहाँ भने 2016-17सम्म हामीले धनगढीमा फ्लाइट हालेका थियौँ डोमेस्टिकमा, यहाँलाई थाहा छ, धनगढीमा 6500मा उडाउँथ्यौँ हामी धनगढी।
धनगढीमा हजुर।
अहिले हामीले महँगी मुद्रा दर, फ्युलको कस्ट सब एड गर्दाखेरि हामीले मलाई लाग्छ 9000मा हामी उडाइदिन्थ्यौँ। अहिले त नेपाल नागरिक उड्डयन प्राधिकरणले दसैँको बेलामा 17,653 रुपियाँ लिन पाउने भने त विज्ञप्ति नै निकालौँ त, कुरो बुझ्नु भएन हो।
कहाँ जनकपुरै जान नसकिने भयो हेर्नुहोस् त, आधा घन्टाको बाटोमा पनि। अहिले त चरम छ, के हो यो हेर्नुहोस् त,
अनि नागरिकले यो कुरो बुझ्नु पर्यो, तपाईँ हामी जस्तो सुशिक्षित मान्छेलाई बुझाउनु सक्नु पर्यो।
जनताको क्षमता बुझ्नु पर्यो नि। ओ
आज तपाईँको निजी क्षेत्र किन प्राइभेट सेक्टरहरू, निजी हवाई कम्पनीहरू किन हुम्ला, जुम्ला, कालीकोट, भोजपुर, ओखलढुङ्गा तेह्रथुम जाँदैनन्? जहाँ नाफा हुँदै त्यहाँ निजी क्षेत्र जाँदैन, त्यहाँ राज्यको उपस्थिति चाहिन्छ। त्यहाँ उपस्थिति गर्ने, त्यहाँका सन्तानलाई डेलिभरी दिने, त्यहाँका बिरामी घाइते बोक्ने, त्यहाँ मेडिकल पुऱ्याउने, त्यहाँ खाद्यान्न पुऱ्याउने नेपाल एयरलाइन्स मात्रै हो, अरू कुनै संस्था जाँदैन।
अहिलेसम्म
त्यसका लागि नेपाल एयरलाइन रिफर्म हुनुपर्छ जरुरी छ र यसको क्यापाबिलिटी इन्हान्समेन्ट गर्नु जरुरी छ भन्ने कुरा हो। अर्को कुरा तपाईँको जब जेट एयरवेजको 2015मा जेट एयरवेजमा मैले 42,000को टिकट काटेको छु एयरपोर्टबाट इस्यु गरेर, एकजना बिरामीको, क्यान्सरको बिरामीको। मलाई गाउँभरि आँसु आयो उहाँको अवस्था देखेर।
ओहो।
मैले पठाइदिएँ उहाँलाई चेक गरेर, टिकट काट्नु पर्ने थियो, मलाई पठाउनु पर्ने थियो। पछि हामीले 2018मा हामीले जहाजहरू किन्यौँ, 2016तिर 17तिर जहाज किन्यौँ छैन। हाम्रो जहाज आएन, फर्स्ट फ्लाइट दिल्ली जान्छ 7,253.52 रुपियाँमा हामीले सस्तो क्लासको फेयर राख्यौँ। भोलिपल्ट जेट एयरवेजले फ्लाइट डाउन गरेर 42,000को टिकट 8,900मा झार्यो। यसले मार्केट इन्टरभेन्सन गर्छ, त्यसका लागि नेपाली एयरलाइन्स सुदृढ हुनु जरुरी छ, यसलाई बनाउनुपर्छ भन्ने कुरा हो। मार्केट इन्टरभेन्सन भएपछि के हो, जनताले सस्तो पाए। अब भन्नुहोस् 9,000मा टुरिस्ट बढी आउँछ कि 42,000तिर टुरिस्ट बढी आउँछ? डेफिनेटली 9,000 बढी आउँछ। अहिले तपाईँ डाटा हेर्नु, सरदर डाटा हेर्नुभयो भने 26-27 लाखको हाराहारीमा भारतीय हवाई मार्ग या पदमार्गबाट नेपाल आउँछ। पशुपति र मानसरोवर, लुम्बिनी र यता चाहिँ हामी प्रष्ट इन्डियन टुरिस्टहरू जान्छन् होइन।
हजुर।
त्यस कारणले अब एउटा टुरिस्ट बढ्यो, हामीलाई के इम्प्याक्ट भयो? त्यहाँबाट बाहिर निस्किने ट्रली पोर्टर हुन्छ नि, 1,000 रुपियाँ कमायो, 1,000 त खुसी बढिदिन्छ, 4जनाको परिवार पाल्यो पालेन।
हो, रोजगार बढ्यो।
ट्याक्सीले 2,000 कमाउँछ, होटल ल्याउँदा सर त 1,500 त तिनीको रेटै छ बेसी, उसले 4-5 जनाको परिवार पाल्यो।
हो।
होटलमा सरदर कोभिडपछि 13.8 दिन बस्छ भन्ने डाटा छ, पहिला हाम्रो 17 दिन पुगेको थियो, अब 13 दिन होटल बस्छ, त्यो माउन्टेन फ्लाइट जान्छ होइन। एभिएसनले कमायो, पर्वतारोहण सङ्घले कमायो, टुरिज्म बोर्डले कमायो, डलर डाइरेक्ट डलर खर्च गर्छ, विदेशी मुद्रा आर्जन गर्न सक्यो, रोजगारी पोइन्ट अफ भ्यूबाट भयो, काल
हो, रोजगारी वृद्धि हो नि त, मुलुकको समस्या छ रोजगारीको।
अर्थतन्त्र सुदृढ हुने भयो, मुद्रा दर स्पष्ट गर्न हुने भयो, नियन्त्रण गर्न सहयोग हुने भयो।
हजुर। हो।
अब त्यसो मात्रै होइन, क्राइसिसको बेलामा यहाँलाई थाहा छ, तपाईँले 2045 सालको नाकाबन्दी भयो, इन्डियाले ठ्याप्पै बनायो, बनाएपछि के भयो, हाम्रा जहाजको सिटीहरू झिकेर हामीले ढाकाबाट पेट्रोलियम पदार्थ बोकेर ल्याएर, यहाँका ग्यास चुल्हा मट्टीतेलहरू बोकेर ल्याएर चुल्हामा हाल्ने नेपाली नागरिक। यति मात्रै होइन, 2062-63मा इराकमा 13जना नेपालीहरूको चाहिँ घाँटी रेटेर हत्या गरियो। त्यो डेड बडी हामी इराक गयौँ। तपाईँलाई छ मन्ट्रियल कन्भेन्सन थाहा छ, सिकागो 7 डिसेम्बर 1944को सिकागो कन्भेन्सन थाहा छ होइन, हायना कन्भेन्सन थाहा छ 1999को होइन। यी सबै कन्भेन्सनहरूले के गरेका छ भने, यी सबै हवाईजहाज सम्बन्धी कन्भेन्सन हुन्। यी कन्भेन्सनले चाहिँ गर्छ नेसनल फ्ल्याग क्यारियरहरूलाई त्यस्तो टेरिटोरीमा जानेलाई सम सर्ट अफ राइट्स चाहिँ प्रिभेन्ट गरेको छ। त्यो राइट प्रयोग हामी इजरायल गएका हौँ नि, हामीले 13जना डेड बडी ल्यायौँ।
हजुर।
यतिमा 2016मा अफगानिस्तान कन्दारामा त्यहाँको आतङ्ककारी हमासले हानेर चाहिँ हाम्रो 16जना नेपाली दाजुभाइहरूको हत्या गरौँ। हामीले त्यो डेड बडी पनि त्यही राइट्सबाट गरेर इराक गरेर ल्यायौँ। बाँकी 22-23जना जस्तो लाग्छ त्यो मान्छे पनि हामीले रेस्क्यु गऱ्यौँ। 2020मा पनि फेरि इजरायलमा त्यो 26जना बङ्करबाट झिकेर हामी त्यो राइट्स प्रयोग गरेर लिएर आएको। र यो चाहिँ निजी हुनासाथ के त यसलाई त्यो राइट्स गुम्छ कुरो नि, त्यस कारण त्यसलाई नेसनल राइट्स हो। त्यति मात्रै क्लियर हो, त्यति मात्रै होइन।
यो कुरा क्लियर हुनु पर्यो।
1990 के अरे 2019-20तिर हामी कोभिड आयो नि, पेन्डामिक कोरोना भाइरस कति डेन्जर थियो हेर्नुहोस् त, नजिक सर्छ कि टाढा सर्छ कि हावामा सर्छ कि पानीमा सर्छ कि होइन, सर्नाथ मरिहाल्ने हो कि।
हो। हो। हो।
त्यस्तो बिचमा हाम्रो 22जना क्याप्टन क्रुहरू, त्यसलाई एउटा बस भयो, तत्कालीन पर्यटन मन्त्री र हाम्रो डिप्युटी सिओ हिमालयन एयरलाइन्सको डिप्युटी सिओ डिप्युटी हिमालयन एयरलाइन्सको सिओ, उहाँहरूको बिचमा मिटिङ भयो। मन्त्रीज्यूले भन्नुभयो एकजना एउटा फ्लाइट रिपार्टमा तपाईँले ल्याउने, एउटा हिमालय ल्याउने। हिमालयन एयरलाइन्सको सिओ चाहिँ त्यहाँबाट मलाई पिसाब लाग्यो भने निस्केर भाग्नुभयो। किन जानुभयो? त्यो त राज्यप्रतिको उत्तरदायित्व उहाँले वहन गर्नु भएन, त्यहाँ त घाटा हुन्छ नि, कोभिड गरेर फ्री अफ कस्टमा किन ल्याउने नागरिकलाई जानुभयो।
ओहो।
तर नेपाल एयरलाइन्स त्यो लाइनबाट बाहिर जान सकेन। उहाँले के गर्नुभयो भने चाइना गयौँ हामी, 190जना विद्यार्थी हामीले त्यो राइट्सबाट कोभिडको बेलामा ल्यायौँ। त्यो दिएपछि 22 दिन हामीले आर्मीको खैरेपाटीको ब्यारेकमा त्यसलाई चाहिँ कोभिडमा आइसोलेसन गरेर हाम्रो स्टाफहरू राखियो। आफ्नो ज्यानको प्रवाह नगरी जानुभयो नि उहाँ, त्यो राज्यको संस्थातिर गयो, भोलि निजी हुँदा बाध्यकारी हुँदैन। त्यति मात्रै इजरायल देख्नु पनि अस्ति भर्खर 274जना हामीले घर ल्याएको, अलर्ट एक अलार्म जारी गरेको थियो।
हो,
त्यहाँको डिफेन्स मिनिस्टर लिएर नजिकको चाहिँ एयरपोर्टमा हामीले चाहिँ हाम्रो जहाजलाई चाहिँ डिक्लेयर गराएर लिएर गएर लिएर आएको हो नि, अहिले देख्नु भएको छ। त्यस्तो कामलाई भाग्दैन।
जिम्मेवारीबाट भागेको छैन।
अनि त्यो कुनै निजीले गर्छन् र गर्दैनन् नि। जहाँ नाफा हुँदैन त्यहाँ निजी जाँदै जाँदैन। त्यसका लागि राज्य संस्था चाहिन्छ। एबिएसको चाहिँ नेपाली एयरलाइनलाई सुदृढ गर्नुपर्छ।
यहाँ भएका विक्रेतालाई हटाएर सुधार्नु पर्यो होइन, सबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो।
अझ अरू पनि छ नि। हो, मैले भने रोजगारी पट्टि पहिलो कुरो काला बजार नियन्त्रण गर्नुपर्छ।
हो।
नागरिकको एक्सेसभन्दा बाहिर जान्छ। नेपाल राष्ट्र कमजोर भयो भने हवाई यातायातको क्षेत्रमा महँगी बढ्दै जान्छ, कालाबजारी बढ्दै जान्छ, बेथिति बढ्दै जान्छ।
हो।
त्यसको नियन्त्रणको लागि त्यसलाई नियमन गर्नलाई नेपाल एयरलाइन्स चाहिन्छ। दोस्रो, हामी साँच्चै टुरिस्ट प्रमोट त्यो चाहिँ हाम्रो चाहिँ प्राकृतिक छवटाले भरिएको मुलुक छ।
हो,
पर्यटन प्रबन्धन गऱ्यो भने डाइरेक्ट एक्सेस हुनुपर्छ। जब नेपाल एयरलाइन्समा जहाज एयरक्राफ्ट पर्याप्त मात्रा हुन्छ तब यता डेस्टिनेसन बढ्छ। जुन जुन मुलुकबाट जुन जुन मुलुकमा चाहिँ डाइरेक्ट फ्लाइट एक्सेस हुन्छ त्यो मुलुकबाट टुरिस्ट ल्याएर समृद्ध मुलुक सुखी नेपाली निर्माण गर्न सकिन्छ।
इन्टरनेसनल रूपमा हामी सफल हुन्छौँ।
अर्को कुरा मैले भनिसकेँ, क्राइसिसको बेलामा यो चाहिन्छ र दुर्गममा यसले सेवा दिन्छ। यी 5-7वटा आर्गुमेन्टले गर्दा नेपाली एयरलाइन्स सुदृढ गर्नुपर्छ, सुदृढ गर्न सकिन्छ। यति राम्रो सम्भावना भएको, यत्रो बजेट भएको, यति पर्सेन्टले यसको मार्केट डेभलप हुँदै गएको, अब त 10%ले बढ्छ, 10.5%, 4%ले बढ्छ भन्ने रिसर्चले देखाउँछ। अनि दिनदिनै ग्रोइङ भनेर मार्केट चाहिँ ग्रोइङ हुँदै जाने, अनि नेपाली एयरलाइन दिनदिनै कमजोर हुँदै जाने, यसको लाभ चाहिँ सबै विदेशी एयरलाइन्सहरूले लिने, पुँजी पलायन हुने हो कि होइन?
हो,
यो कुरा त रोक्नुपर्छ नि त। यो कुरा राज्यले बुझ्नुपर्छ, यो कुरा पोलिसी निर्माण गर्ने साथीहरूले बुझ्नुपर्छ, यो कुरा नेपाल सरकारले बुझ्नुपर्छ।
धराशी अवस्थामा गयो। अब अरू नेपाल एयरलाइन्सको अरू सुविधाहरू चाहिँ के के छ?
जस्तै अहिले मैले भन्दै थिएँ क्यान्सरको बिरामी, हामी अहिले एउटा क्यान्सरको बिरामीलाई फ्री अफ कस्टमा टिकट दिन्छौँ।
हजुर
पहिलोपल्ट उसलाई फ्री, उसको पूर्वलाई 50% बिरामीलाई होइन, अनि अर्कोचोटि चाहिँ उसलाई 50%, उसको पूर्वलाई 25%, तेस्रोपल्ट उसलाई फ्री।
हजुर, क्यान्सरको बिरामी। हजुर
यो चाहिँ फेयरमा हो है, ट्याक्समा हामीले रिमुभ गर्न सक्दैनौँ।
हजुर हजुर,
त्यस कारणले यो त राज्यप्रतिको बधाई हो। राराको मुगुमा समथिङ बम भन्ने एकजना मान्छे ब्रेन हेमरेज भयो, हार्ट एट्याक भयो, ब्रेन हेमरेज भयो, हामीले फ्री अफ नेपालगञ्जमा ल्यायौँ, उतिखेर गएर चार्टर गरेर सरकारको निर्देशन काठमाडौँलाई बाँच्नुभयो, अहिले सबल हुनुहुन्छ। नेपाल एयरलाइन्स त्यति गरे उहाँ के हुन्थ्यो, राज्यप्रति उत्तरदायी संस्था नेपाल एयरलाइन्स हो, नागरिकप्रति उत्तरदायी संस्था नेपाल एयरलाइन्स हो, यसलाई बनाउन सकिन्छ भन्ने कुरा हो।
सबै ठाउँमा पुर्याउन सक्नु भएको छ त सेवा? यो सेवा छैन नि त।
होइन, त्यो त राज्यले बुझ्ने कुरा हो। अब हामी सरकारी संस्था
कतिपय एयरपोर्टहरू अलपत्र छन्, अहिले पनि सञ्चालन हुन सकेका छैनन्, हेर्नुहोस् त।
होइन, यो एयरपोर्ट सञ्चालन गर्ने सबै नेपाल एयरलाइन्सको जिम्मा होइन। एयरपोर्ट कसरी बनाएका छन् भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो।
हो
हिजो चाहिँ तपाईँको हवाई यातायातको के अरे ग्राउन्ड सडक यातायातको राम्रो विकास भएको थिएन, त्यतिखेर एयरपोर्ट जरुर हो। अहिले त अलमोस्ट जिल्लामा हवाई यातायात पुगिसकेका छ नि, 75-76 जिल्लामा, 70 जिल्लामध्ये त एकाध दुई हात बाहेक सबै पुगिसकेका छ।
हो
डोल्पा मुगुमा पनि छोइसक्यो बाटो भनेपछि अहिले त्यसको औचित्य के? जनता त्यति सुविधा सम्पन्न पनि होइनन्, हाम्रो पर्चेसिङका पावर त कम छ, हामी त पाएछौँ जमिनै युज गर्छौँ नि,
हो हो, सडककै प्रयोग हुन्छ बढी।
गर्छौँ। अब अस्ति धरानमा एयरपोर्ट बनाउने इस्यु उठ्यो, विराटनगरमा अस्ति विराटनगर गएको थिएँ, धरानबाट विराटनगरमा 15 मिनट पुग्यो। यति राम्रो बाटो, फर्स्ट क्लास बाटो बनेको रहेछ अहिले, 6, 4, 5 लेनको सररै 70 70 पनि जान स्थिति छ, 25 किलोमिटर पनि छैन, 17-18 किलोमिटर कति होला। त्यहाँ एयरपोर्टको के औचित्य हुन्छ? जहाँ जहाँ राजनीति गरे नेताहरूले जहाँ गयो त्यो भाषण गर्थे, म यहाँ एउटा एयरपोर्ट बनाइदिन्छु, त्यसको कन्सिक्वेन्स के पर्छ राज्यलाई थाहा छैन, छुट्याइन्छ।
बजेटमा पनि छुट्याइन्छ, हेर्नुहोस् त। त्यो
त्यो लोकप्रियताको लागि हो, त्यो लोकप्रियताको लागि हो, त्यो आवश्यकता होइन नि।
त्यो अनावश्यक होइन, त्यो त अरू उद्योग धन्दा खोल्नतिर लागे भइगयो नि।
त्यहीँ छ विराटनगर, त्यहाँ चाहिँ तपाईँ विराटनगरमा एयरपोर्ट 17 किलोमिटर हो, आधी घन्टा लाग्दैन, त्यहाँ एयरपोर्ट के औचित्य छ?
अनि
यस्ता थुप्रै इक्जाम्पलहरू छन् क्या।
भएका चलेका छैनन्, हेर्नुहोस् त।
हो, चलाउनु त जिम्मा नेपाल एयरलाइन हो र त्यो बनाउने नागरिक उड्डयन प्राधिकरणले हो, इन्ट्रेस्ट पोलिटिकल इन्ट्रेस्ट हो।
हो
अनि जहाँ जहाँ एयरपोर्टलाई चाहिँ त्यही नेपाली एयरलाइन्स फ्लाइट गरिदिने, घाटा जति सबै नेपाली एयरलाइन्स गर्ने स्थिति हुन्छ र क्या?
हो, आरोप चाहिँ तपाईँहरूमाथि लाग्छ फेरि।
हामीले पुग्ने हो र? हामी एयरपोर्ट बनाउने बेला हामीसँग कन्सल्ट लिएको हुन्छ र? हुँदैन त। तर हामीले सके राज्यलाई सुविधा दिने त्यो चाहिँ हाम्रो दायित्व हो क्या।
जहाज किन्ने बेला छलफल हुन्छ हुँदैन तपाईँहरूसँग?
मसँग भए नै मैले बाँड्ने हो, मसँग केही पनि छैन मैले के बाँड्ने, म आफै सुदामा भएपछि के बाँड्छु र?
ओ हो।
बिलियनियर्स भए मैले बाँड्ने हो, सुदामा भएपछि त मैले बाँड्न सक्दिनँ, मै मगन्ती हुन्छ। एज थियो नेपाल एयरलाइन्सलाई स्रोत साधन सम्पन्न बनाए नै उसले दिने हो, उसलाई दिँदै चुसिरहेपछि उसलाई कमजोर बनाउँदै लगेपछि त कसरी लिन्छ नेपाल एयरलाइन्सले?
अब नेपाल एयरलाइन्स चाहिँ किन चढ्ने त?
नेपाल एयरलाइन्स चलिरहेको छ।
मान्छेले धेरै रोज्नुहुन्छ होइन?
होइन, यो त राज्यको संस्था हो, राज्यप्रतिको उत्तरदायित्व हो, यो त नेसनल फ्ल्याग क्यारियर हो, यसले नागरिकको प्रतिनिधित्व गर्छ, यसले मुलुकको प्रतिनिधित्व गर्छ, सुदृढ हुनुपर्छ भन्ने त विषय त आम पब्लिक बुझेको कुरा हो नि। दोस्रो कुरा यसको सस्तो छ भन्दा मैले अहिले भनिसकेँ 17,000 कहाँ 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 9,000, डेफिनेट राज्यले त सस्तो जान्छ।
ए प्राइजमा
हामी सुविधा दिन्छ, हामी फेरि चक्लेट पनि नखुवाउने एयरलाइन्स छ नि, हामी कहाँ चक्लेट पानी सानी खुवाएर लिएर जान्छौँ, विदेश जाँदा हामी त्यो अनुसारको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सुविधा दिएर लिएर जान्छौँ।
हो हो, चिसोहरू पनि खुवाउनुहुन्छ,
त्यो नेसनल फ्ल्याग क्यारियर तिनवटा किसिमको एयरपोर्ट एयरलाइन्स हुन्छ क्या, ए national flag carrier, medium cost carrier, low high के अरे नेसनल फ्ल्याग क्यारियर वा मेगा क्यारियर भन्छ, medium cost carrier, low cost carrier हुन्छ।
यात्रुलाई सुरक्षित, मर्यादित होइन?
हाम्रो लो कस्ट क्यारियर र मिडियम कस्ट क्यारियर चाहिँ नेसनल फ्ल्याग क्यारियरको तुलनै गर्नु मिल्दैन कि, त्यसको एउटा स्ट्यान्डर्ड हुन्छ, एउटा मापदण्ड हुन्छ, त्यो पालना गर्नुपर्छ, त्यो स्ट्यान्डर्ड उसले मेन्टेन गर्छ। त्यसका नागरिकले त्यो प्रति वफादारता देखाउनु स्वाभाविक हो।
अरू के के छन् त फेरि? अरू आम मानिसको जिज्ञासा हुनसक्छ।
यहाँले भनेको प्रश्न नै मलाई क्लियर भएन, के विषयमा भन्नुभयो यहाँले?
होइन, जस्तो कि नेपाल एयरलाइन्सका विषयमा धेरै जिज्ञासाहरू हुनसक्छ, अरू केही छ तपाईँले अध्ययन गरेको विषयमा?
होइन, नेपाल एयरलाइनलाई सुदृढ सबल बनाउन सकिन्छ, नसकिने होइन। यो नागरिकको यसप्रति भरोसा पनि छ, आश पनि छ, यसलाई सुदृढ भइदियो भने चाहना पनि छ। तर नागरिकको हातमा के छ? अपेक्षा मात्रै त्यो, आशीर्वाद मात्रै, नागरिकको आशीर्वादले संस्था बन्नेवाला छैन। त्यहाँ त दोस्रो आएको छैन।
तपाईँ जस्तो मान्छेको भूमिका हुँदैन, तपाईँहरूले रूपान्तरण गर्न सक्नुहुन्न?
होइन, यस्तो हो, जबसम्म तपाईँ फर्स्ट म्यान हुनुहुन्न नि।
तपाईँ त विगतमा आन्दोलन पनि गर्नुभयो मान्छे हो होइन, धेरै त भएको हो नि त, सङ्घर्ष गर्नुभयो।
अनि स्ट्रगल हामीले स्ट्रगल गरेर संस्था जमाना बेच्थेँ। त्यहाँका ट्रेड युनियनका साथीहरूले ठुलो कन्ट्रिब्युसन छ त्यो संस्था बनाउने सन्दर्भमा। हामीले 124 दिन आन्दोलन कुनै पनि संस्थामा छैन, तर हामीले आन्दोलन जे परिकल्पना गरेका त्यो गन्तव्य त्यो त हामीले लक्ष्य भेदन गऱ्यौँ। तर त्यस पछाडिका पात्रहरू पनि सही नपरिँदाखेरि निगमको हालत झन् खस्कियो। यो त समस्या गर्नुपर्छ नि हामीले। त्यसका कस्ट बेनिफिट के के भयो भन्ने कुरा अब यो राज्यले कति बुझ्यो बुझेन थाहा छैन, तर बुझ्नुपर्छ। यो संस्था चाहिँ बनाउन सकिन्छ लिडरसिप राम्रो भयो भने। तर तपाईँ जहिलेसम्म फर्स्ट म्यान हुनु हुँदैन, एक्जिक्युटिभ चेयरम्यान एक्जिक्युटिभ एमडी हुनुहुन्न, तबसम्म तपाईँको हातमा के हुन्छ? अर्कालाई काम गर्ने हो। मैले अहिले भनिसकेँ त्यहाँको bureau culture pathology, bureau culture, administrative culture भनिसकेँ।
कर्मचारीको पनि हस्तक्षेप छ है।
कर्मचारीको के इन्फ्लुएन्स हुन्न नि, कार्यकारी सक्षम भयो भने त टिमवर्क हो, टिममा उहाँले बिलिभ गर्नु पऱ्यो नि त।
ओहो, दबाबमा प्रभावमा पार्न सक्ने त्यो छ ल्याकत राख्दैन।
होइन, यस्तो हो क्या, लिडरसिप कमजोर भयो भने सबैले आक्रमण गर्छन्, स्वाभाविक कुरा हो,
हो, सबैतिरबाट आक्रमण हुन्छ।
हुन्छ। सो लिडरसिप स्ट्रङ हुन सक्यो भने, स्ट्रङ भनेको मुर्गी खेल्ने भन्न खोजेँ मैले फेरि, भिजन, मिसन, गोल र स्ट्राटेजी सहितको हुनु पऱ्यो, सबैलाई टिममा लिएर काम गर्न सक्नु पऱ्यो, सबैलाई जानु पऱ्यो, right man at the right place राख्न सक्नुपर्ने लिडरसिप हुनुपर्छ।
हो,
र इन्थुजियाम रहनुपर्छ। कर्मचारीले लिडरसिपलाई देखेपछि त एक्साइटेड होस् क्या, त्यो इम्प्लोइहरू एक्साइटेड हुनुपर्छ, इन्थुजियम सिर्जना हुन्छ, काम नगर्ने गरौँ गरौँ हुनुपर्छ लिडरलाई देखेपछि। आइडियल टाइपको लिडरसिप हुनु, 40 मिनट टाइपको लिडरसिप हुनु पऱ्यो क्या। ल्याएर राखिदिएछ तेरो लिडर यो, माने मान नमान नमान भनेपछि त्यहाँ कसरी उत्प्रेरणा जाग्छ, त्यहाँ कसरी इन्थुजियम सिर्जना हुन्छ, त्यहाँ कसरी आउटपुट निस्कन्छ।
एक अर्काप्रति रेस्पेक्ट पनि छैन होइन।
एच मास्कले हेरार्की अफ निड्सको थ्योरी यसै निकालेको होइन नि, त्यसको कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। तर ब्रेनै क्यान्सर भयो भने त हातखुट्टा चलाएर केही अर्थै लाग्दैन। त्यस कारणले पहिला मेन्टली मान्छे त के हुनुपर्छ, टाउको सफा हुनुपर्छ, टाउको स्ट्रङ हुनुपर्छ।
र राजनैतिक दलहरूले पनि बुझ्नु पर्यो होइन, यस्ता संस्थाहरूमा हामीले चाहिँ गिजल्नु हुन्न भन्ने कुरा चाहिँ
यो बुझ्नु स्पष्ट। यो मैले भने नि 45 46 प्रफिटमा हुने, 45 के अरे 47 48 प्रफिट हुने, 47 48 ओह्रालो लाग्ने कारण के त?
हो।
यसको गम्भीर समस्या, यसको गम्भीर समस्या हुनु पर्दैन।
पहिले कमाउने अहिले घाटामा जाने भन्ने कुरा हुन्छ त, खालि घाटाको मात्र कुरा आउने हो त
अनि यसको लिडरसिपले त्यो अफिसमा चलाउने होइन कि, नेपाल एयरलाइन्सको 23वटा स्थानमा प्रपर्टीहरू छ।
23वटा स्थानमा।
23वटा स्थानमा न्यु रोडमा तपाईँको 14 आना 7 पैसा एकदम एक दाम 1 पैसा छ। सिनामङ्गलको एयरपोर्टसँगै जोडिएको 34 आना 13, 34 रोपनी 13 आना 2 पैसा एक दाम छ। यस्तै हाम्रो त पालो गोर्खा पाल्टारमा छ, अछामको साफे बगानमा छ, हाम्रो चाहिँ बाह्रमा 2 ठाउँमा छ, सिमारामा 1 ठाउँमा छ, होइन, नेपालगञ्जमा छ, विराटनगरमा छ 2 ठाउँमा। यो त अब 23 ठाउँमा छ। यो सबै प्रोपर्टी युजलेस छ। अहिले कति ट्यान्टेन ट्यान्टेन भन्ने गरेर भाडा जम्मा 1 करोडको हाराहारीमा आएको छ। यो भाडै होइन। तपाईँहरूले सिनामङ्गलमा लगेर चाहिँ एउटा कमर्सियल बिल्डिङ बनाइदिनुहोस् न, न्यु रोडको पुरै भाडामा दिनुहोस्, कर्मचारीलाई तलब पुग्ने पैसा त्यहीँ आउँछ।
हो,
यति मात्रै होइन, त्यति पनि गर्न सकेन। न्यु रोडमा हाम्रो 250 फिट छ अगाडि, यतापट्टि 200 फिट छ, पछाडि छ 200 इन्टु 250 गर्दा 400 स्क्वायर फिट, 400 400वटा एटिएम काउन्टर बन्छ। 400वटा एटिएम काउन्टर सेन्टर हो न्यु रोड, त्यसलाई भाडामा लगाउनु 10-10 हजार आएन, 4 करोड रुपियाँ पैसा आएन वर्षमा।
अनि यति धेरै भिजन छ, तपाईँले भन्नु भएन गएर भेटेर।
म भन्दैछु यहाँलाई, सिनामङ्गलमा हाम्रा जहाज लडिरहेछन्, चाइनिज जहाजहरू अहिले घाम तापेर बसिरहेको छन्, बुझ्नुहुन्छ।
हो,
दुईवटा MH60 अनि 4वटा चाहिँ Y2L, एउटा 91 ACB भन्ने बोइङ। त्यो त व्यवस्थापनले अहिलेसम्म व्यवस्थापन गर्नुपर्ने होला नि, त्यो चल्दैन, अब चलाउन सक्ने स्थिति छैन, थोत्रो भइसक्यो।
थोत्रो भएर बसेको छ।
2020मै त्यो गरेको 5 वर्ष भइसक्यो, 2 वर्षमा त भने कस्ट एकदम हाई आउँछ, किने जतिकै पर्छ, अहिले त 5 वर्ष भइसक्यो।
हो,
त्यो एमएससी पनि बोइङ त तपाईँको चाहिँ धेरै वर्ष भइसक्यो, 1987मा ल्याएको बोइङ होइन।
अनि त्यो किनेको पैसा कसरी तिर्ने?
त्यसलाई व्यवस्थापन गरेर त्यसलाई लिलाम बिक्री गर्ने हो कि कसै कम्पनीलाई दिने हो कि त्यो बेच्ने हो कि सोल आउट गर्ने हो कि, त्यसको के छ, त्यो जहाजको मात्रै 20 करोड तिर्छौँ हामीले, पार्किङ मात्रै त्यो 9 एउटा बोइङको मात्रै।
20 करोड पैसा चाहिँ कहाँबाट आउँछ तिर्ने पैसा?
अब अर्को चारवटा वाइट, अर्को वाइट टुवेल म भन्दैछु, अर्को वाइट टुवेललाई MH60को चाहिँ इन्सुरेन्स मेडिकल गर्दा 1 अर्ब जान्छ वर्षमा सबै, त्यो 1 अर्ब त बस्छ नि त्यो जहाजहरू व्यवस्थापन गऱ्यो भने। लिडरसिपको भिजन त्यहाँ पनि हुनुपर्छ क्या। अनि सिनामङ्गलको जग्गालाई केही प्लेन जग्गा छ खारिदिने, गाडी मात्रै पार्किङ गर्नलाई 2जना गाडी हालिदियो भने नि त्यहाँ चाहिँ वर्षको 1 अर्ब पैसा आउँछ गाडी पार्किङ मात्रै, त्यहाँ त पार्किङ पनि छैन।
हो,
मैले भनेको त्यो
के लिडरसिपलाई थाहा नभएर हो कि?
त्यहाँ क्याटरिङ हाउस बनाए पनि हुन्छ, त्यहाँ एभिएसन तारेर ल्याएर एभिएसन म्युजियम बनाए नि पैसा, त्यो थोत्रा जहाज ल्याएर बेच्न सक्ने होइन, त्यहीँ राखेर एभिएसन म्युजियम बनाए नि पैसा आउँछ।
हो, हेर्नुहोस् त, पर्यटक आउँछ नि हेर्नलाई, होइन?
कसरी गेन गर्ने त, अफिस कसरी बनाउने त, रिसर्च छ नि। तपाईँ हेर्नु न, अब अहिले छ कि Emirates, United, Delta, American Airlines, KLM, Air France, Lufthansa, यी सबै एयरलाइन्सको मदर सिस्टर अर्गनाइजेसन छ नि। त्यसले क्याटरिङको काम गर्छ, त्यसले भागेनी संस्था बनाएको छ, त्यसले अरू एयरलाइन्ससँग मार्केट स्ट्राटेजी खोलेको छ, कोड सेयरिङ गर्छ, इन्टरलाइन इस्यु गर्छ, फ्रिक्वेन्ट फ्लाइट रोयल क्लब निर्माण गरेको छ। हामीले गर्न सकिन्छ, हामी गर्न सकिन्छ नि। हामीले क्याटरिङ बनायो, विदेश नेपालमा सबै एयरलाइन्सलाई छ, उपयोग गर्न नजानेको हो, राज्यले इनिसिएसन नदिएको हो, साथ नदिएको हो र आउने लिडरसिपले उपयोग गर्न नजाने हो।
हामीसँग स्रोत साधन प्रशस्त छ।
23 ठाउँको जग्गा उपयोग गर्दा हाम्रो त यहीँबाट पैसा उत्पादन हुन्छ। त्यो जहाज बिग्दैन, एउटा नीति निर्णय गरौँ न, त्यसलाई ल्याएर सिनेमा हल तार्नौँ, त्यहाँ एउटा क्याटरिङ बनाऊ, अनि एभिएसन म्युजियम त्यहाँ बनाइदिउँ त पैसा पैसा आउँछ। यता कमाएको छ त एभिएसन म्युजियमले, त्यत्तिकै बस्छ भन्दा त कर त तिर्नु पर्दैन त्यहाँको, एउटा 1 अर्ब त्यहाँको बच्यो, अर्को 2-4 अर्ब यता कमाइन्छ। प्लानिङ त हुनु पऱ्यो। त्यहाँ बनाएको क्याटरिङले हामीले नेपालमा 29वटा एयर कम्पनीको ग्राउन्ड ह्यान्डलिङ गर्छौँ, त्यसलाई सप्लाई गर्न सक्नु भयो हाम्रो खाना, पैसै पैसा छ, सबैले गरे नि त विदेशी एयरलाइन्सले। रोयल त्यहाँ क्लब छ, तपाईँ डेल्टा, युनाइटेड, अमेरिकन होइन, इमिरेट्स, यी ठुला ठुला एयरलाइन्स अरू पनि छन् होइन, केएलएम छ।
पैसा छ, खेर गएको छ, हामीलाई मतलब टिप्न सकेनौँ।
यी सबै एयरलाइन्समा के छ भने त्यहाँको क्लब हुन्छ, छुट्टै क्लब हुन्छ। मार्केटिङमा के के स्टडी गर्ने, हामी आफैले मात्रै सेल्स गरेर टिकट काटेर हो त, अब डिसेन्ट्रको जमाना आयो, ट्राभल मात्रै होइन, हामी इन्टरलाइन इस्युमा जाउँ न, अरू एयरलाइन्सकासँग बजेट पनि सेयर गरौँ, कोड पनि सेयर गरौँ, फेयर सेयर गरौँ, सबै सेयर गरौँ।
ओ
आएको बेनिफिट कति पर्सेन्ट आउँछ हामीलाई आयो, हामीले यहाँबाट अमेरिका फ्लाइट हाल्न सक्छ नि त कोड सेयरमा, किन नहाल्ने, आफ्नो भएन, एक्सेस पुगेन। इमिरेट्ससँग कोड स्टडी गरौँ, तपाईँको टर्कीसँग गरौँ, या चाहिँ एयर इन्डियासँग गरौँ, सकिन्छ नि। यहाँबाट दुबईसँग हामी बेच्ने, हाम्रो 60% आयो, त्यहाँभन्दा उताको आएको कमिसन फेरि फेरि बाँड्ने इमिरेट्सले गरौँ, अथवा फ्लाइ दुबईसँग गरौँ, या लोकस्ट कुनै गभर्मेन्ट एयरलाइन्ससँग गरौँ। अनि हामीले होल्डिङ कम्पनी छ क्या, हरेक ठाउँमा हरेक होल्डिङ कम्पनी हुन्छ क्या। होल्डिङ कम्पनी त एयरलाइन्स छ, जस्तै चाइना एयर कम्पनी भन्ने छ एउटा होइन, फ्लाइट इन इन्ची भन्ने छ, स्काई वेस्ट भन्ने छ, धेरै कम्पनीहरू छन् वर्ल्डमा। एमिरेट्स होल्डिङ भन्ने छ, अमेरिकन होल्डिङ भन्ने छ, सबै होल्डिङ कम्पनी चलाखन्। पैसाको कुरा गर्नु भने अहिले होल्डिङ कम्पनी बनाएर चलाउन सकिन्छ। कति छ कति सम्भावना
तपाईँले कति देखाइसक्नु भयो नि, हामीलाई यदि हेर्दै हुनुहुन्छ भने त धेरै कुरा थाहा पाइसक्नु भयो नि, त्यो नेतृत्वले बुझ्नु पर्यो।
धेरै छ, काम गर्न सकिन्छ, काम गर्न सकिन्छ, इच्छा शक्ति छ, भिजन छ, तर एउटा सीमित घेराले घेरेर राखिदिएको छ, काम छैन नि त्यो त।
के राज्यले सरकारले गर्न नदिएर हो कि ती कर्मचारीहरूलाई, ती नेतृत्वलाई?
होइन, राजनीति सबै कुरा होइन, राजनीतिक सबै कुरा होइन, राजनीति मेनको मेन सिस्टम हो। राजनीति मुलुकको मुलुक बनाउने राजनीतिले हो। राजनीति सही दिशामा गएन भने कुनै पनि इन्स्टिट्युसन बलियो हुन्न। राजनीति हुनुपर्छ संसारभरि, जुनसुकै कुरामा राजनीति हुन्छ। अमेरिकामा राजनीति हुँदैन र? हुन्छ त। एलन मास्कले त्यत्रो सहयोग गर्नुभयो डोनाल्ड ट्रम्पलाई, गर्नु भएन? गर्नुभयो त। राजनीति सबैतिर हुन्छ, त्यहाँ चाहिँ इथिकल राजनीति छ, पोलिसी बेसका राजनीति हुन्छ, एजेन्डा बेसमा भोटिङ हुन्छ क्या, एजेन्डा बेस हुन्छ क्या।
हो, एजेन्डा बेस हो।
हामी कहाँ पोलिटिकल पार्टी बेस भोटिङ हुन्छ।
5 वर्षमा कहाँ पुग्ने, के गर्ने, एउटा लक्ष्य हुन्छ, गन्तव्य हुन्छ।
अनि त्यसरी गरौँ। पोलिटिक्सबाट संसार कुनै पनि चिज अछुतो छैन, तर पोलिटिक्स सिस्टमाइज भएन भन्ने कुरा मात्रै त हो।
अब हामी अन्त्यमा छौँ, जाँदा जाँदै हामीले निकै समस्याको विषयमा, सम्भावनाका विषय, अवसरका विषयमा पनि चर्चा गऱ्यौँ। के छ तपाईँको सुझाव साँच्चीकै उँभो लगाउनको लागि चाहिँ, यसलाई उकास्नको लागि कसरी जान सकिन्छ विकल्प?
होइन, नेपाल एयरलाइन्सलाई उम्बो लगाउन सकिन्छ, यसलाई एउटा सुदृढ संस्थाको रूपमा विकास गर्न सकिन्छ। त्यो क्षमता, त्यो भिजन, त्यो योग्यता, त्यो यसको अध्ययन अनुसन्धान हामीसँग छ। तर त्यसको लिडरसिप चाहिँ राज्यले चुन्ने बेलामा यसका दुईवटा कुरा छ। एउटा यसको पोलिसीमा के के गर्ने। नेपाल वायुसेवा ऐन त 2019 हो, धेरै पुरानो भइसक्यो होइन।
हजुर,
वर्ल्डमा कति परिवर्तन आयो, संविधानै 12-13 पल्ट संशोधन भइसक्यो, अझै संशोधनको इस्यु उठिरहेको छ, त्यो किन संशोधन नहुने? यसको स्ट्रक्चर, यो स्ट्रक्चरमा कहाँ कहाँ के के चेन्ज गर्न सकिन्छ, स्ट्रक्चरमा कहाँ कहाँ भयो दुईवटा कुरा हो पोलिसीमा। अर्को रिफर्मको कुरा, राज्यलाई कसरी इनिसिएसन लिने त? केनिया 2010मा द्वन्द्वमा थियो, अहिले 52वटा एयरक्राफ्ट छ। ल भने त 121वटा मुलुकमा त्यसले फ्लाइट गर्दो रहेछ, त्यहाँ पुगिसक्यो। 2010मा द्वन्द्व फसिएको थियो केनिया, इथोपियनको हालत त्यही थियो होइन। अब हाम्रो चाहिँ बनाउन सक्ने भन्दा राजनीतिक इच्छा शक्ति हुनु पऱ्यो, सरकार त्यही अनुसारको भयो र सरकारले पोजिटिभ थिङ्क ल्यायो भनेर राम्रो लिडरसिप, जहाज किन्नमा सहजता, G2G गरेर ल्याए पनि हुन्छ। अनि त्यस्तो कुरा म्यानेजमेन्ट रिफर्म। चौथो कुरा चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ त्यसको अर्गानाइजेसन हार्मोनीहरूको डेभलप गर्न सक्यो भने यो संस्थालाई कायलपल्ट गर्न सकिन्छ, गाह्रै छैन, सकिन्छ।
रूपान्तरण गर्न सक्छौँ, हामीले सोचेको एउटा आर्थिक आर्जन गर्न सक्छौँ नि, होइन त?
ड्रास्टिक चेन्ज गर्न सकिन्छ, ड्रास्टिक चेन्ज गर्न सकिन्छ। ड्रास्टिक यो नमुना एयरलाइन्सको रूपमा विकास गर्न सकिन्छ, दक्षिण एसियाको नमुना एयरलाइन्स बनाउन सकिन्छ यसलाई। तर के भने पहिलो कुरा लिडरसिपमा भिजन हुनुपर्छ, दोस्रो कुरा पर्याप्त मात्रामा एयरक्राफ्टको सङ्ख्या थप्ने वातावरण राज्यले मिलाउनुपर्छ, तेस्रो कुरा भएकालाई चाहिँ अलिकति परिचालन गर्ने मोबिलाइजेसन गर्नेलाई आन्तरिक व्यवस्थापन चुस्त बनाउनुपर्छ। र यसले चाहिँ के हुन्छ नि, यसले चाहिँ समय समय रूपमा आफूलाई रूपान्तरित गर्दै जानुपर्छ। इन्हान्समेन्ट, आन्तरिक क्यापासिटी डेभलप गर्नुपर्छ।
हो।
यसलाई आफ्नो इम्प्लोइलाई यसलाई बढी इन्भेस्टमेन्ट गरेर अलिकति ट्याक्टफुल्ली समय हरेक कुराहरू गर्न सक्ने बनाउनुपर्छ। आफ्नो क्यापाबिलिटी चाहिँ इन्हान्समेन्ट गर्नुपर्छ। यसलाई रिफर्म चाहिँ जरुरी छ, रिफर्म गर्नुपर्छ, रिफर्म गर्न सकिन्छ। सकियो भन्ने स्थिति होइन, यसलाई बनाउन सकिन्छ,
तपाईँले दिएका त्यो टिप्सहरूको आधारमा चाहिँ हामीले केही गर्न सक्यो भने, सुधार्यो भने चाहिँ साँच्चीकै हुन्छ, नमुनाकै रूपमा हामी होइन पुग्न सक्छौँ होइन।
बनाउन सकिन्छ। I hope that त बनाउन सकिन्छ।
अब यसमा त तपाईँ लागिरहनुहुन्छ नि त होइन, ढकढकाइरहनु भएको छ नि होइन।
म निरन्तर लागेको छु, निरन्तर लागिरहेको छु। यो विषयमा त म जहाँ बोल्दा पनि यही हो लर्निङ सकिन्छ, डेफिनेटली सकिन्छ,
चेन्ज ल्याउनु छ हामीलाई होइन। पदाधिकारी त्यहाँको सम्बन्धित व्यक्तिसँग तपाईँले भेट्नु भएको छ अहिले हालसालै?
भेट भइरहन्छ। तर यस्तो एकाडेमिक बस त्यहाँ चल्दै चल्दैन,
किन उहाँले चाहनुहुन्न बस गरौँ, छलफल गरौँ, बाटो खोजौँ, हामी किन ठप्प भयौँ भनेर?
यो हुनुपर्ने हो नि। त्यहाँ त रिसर्च R&D भन्छ, research and development department sale राखेर मजाले यो संस्थाले बढी रिसर्च गर्नुपर्छ नि। मैले भने नि मेरो कम्प्युटरहरू 19वटा एयरलाइन्स छन् अहिले नेपालमा मात्रै मसँग कम्पिटिसन गर्ने, हाम्रो नेपाल एयरलाइन्स कम्पिटिसन गर्ने, आफ्नो कम्प्युटर एनालाइसिस त्यहाँ कसैले सायद गरेको जस्तो लाग्दैन।
हो,
29वटा एयरलाइन्सका डाटाहरू, तिनले कतिवटा जहाज छन्, कतिवटा अर्डर गरेका छन्, कतिवटा सेक्टरमा फ्लाइट गरेका छन्, त्यसको मोस्ट प्रफिटेबल सेक्टर कुन हो, त्यसले मार्केटिङमा कुन कुन टुल ल्याएको छ, इन्टरलाइन गरेको छ कि हब टु हब सेवा गरेको छ कि तपाईँको चाहिँ कोड सेयरिङ गरेको छ कि, यहाँ अनि उसले चाहिँ अरू सब्सिडी कम्पनीहरू कुन कुन डेभलप गरेको छ, प्यारेन्ट कम्पनीहरू उसको को कुन छ, कति कति कम्पनीले कति इन्भेस्टमेन्ट गरेको छ, त्यसको आउटपुट के छ, कुन कुन मार्केटिङ टुल्स प्रयोग गरेको छ, इनोभेटिभ एग्रेसिभ मार्केटिङ स्ट्राटेजी के के हुन्, त्यसलाई एप्लाई गरेको छैन, कर्मचारीलाई कति मोटिभेट गरेको छ, त्यसको बेनिफिसियल सेलरी लगायतका बेनिफिट के छ, रिवार्ड सिस्टम कति छ, यी सबै कुरा स्टडी गरेर अनि आफूले योजना बनाउने हो नि।
त्यो हिसाबले जानु पर्यो।
त्यो नै भएपछि संस्था कुनै पनि संस्था चल्दैन, त्यो चाहिँ हुनुपर्छ कि त्यो सबै स्टडी गर्नुपर्छ। त्यही भएर हाम्रो चाहिँ एभिएसन सेक्टरमा चाहिँ सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ क्या। आइटाले एउटा पोलिसी ल्याउँछ, आइकाले एउटा पोलिसी ल्याउँछ, होइन, एउटा धेरै भास्ट एकदम इनडेप्थका रिसर्चहरू भइरहेका छन्।
हो,
त्यो त स्टडी गर्नु पऱ्यो, पढ्नु पऱ्यो, खोज्नु पऱ्यो, होइन?
सफल हुनको लागि त
सफल हुनको लागि बिना अध्ययन त को सफल हुन्छ र?
हो।
यहाँ त सबै कालिदासले कपडी गर्नु लाग्छ भने जस्तो स्थितिले त बन्दैन संस्था भन्ने कुरा।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि, यहाँ लगायत माउन्टेन परिवारलाई।
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ डाक्टर ऋषिकेश पन्थीज्यू हुनुहुन्थ्यो। उहाँसँग विशेष गरी नेपाल वायु सेवा निगम सधैँ घाटामा भन्ने खालको कुराहरू चाहिँ यो विषयवस्तु उठि नै रहन्छ र सँगसँगै यसमा भएका विकृति, समस्या, चुनौती र सम्भावनाका विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।